तिमीले हामीलाई चाहिँ नि उनीहरूले भन्नु त प्रयास पटक पटक गरेका थिए, प्रयास नगरेका होइन, प्रयास गरे तापनि हामी कर्मचारी मैत्री थिएन र यिनीहरूलाई के थिएन, सेवा मैत्री थिएन, जनमैत्री थिएन र त्यसकारण हामीले फिर्ता लिनुपर्छ भनेका थियौँ। ती विगतको दिनमा जुन सामान्य प्रशासन मन्त्रीज्यूले पेश गर्नुभएको विधेयक नकारात्मक सोचका साथ तयार गरिएको थियो। नकारात्मक सोचका साथ तयार गरेका कारण नकारात्मक सुझावहरू गएका छन्। यो कर्मचारीहरूलाई कसरी बाँध्ने, कसरी हिँड्न नसक्ने बनाउने, कसरी आँखा चिम्लिन गराउने, उता देख्यो छेकिदिने, यता हिँड्यो रोग खुट्टा बाँधिदिने, यता हात गर्ने, त्यही सोचाइ मात्रै राखेर त्यहाँ चाहिँ सुझावहरू दिएर ऐनको मस्यौदाहरू त्यो तयार भएको थिए। त्यसकारण हामीले फिर्ता लिनुपर्छ भनेका थियौँ। उहाँहरू चाहनुहुन्थ्यो कर्मचारीले सेवा मैत्री, कर्मचारीले मुस्कान सहितको सेवा दिउन्, जनताबाट उठाएको करले तलब खाएका छन्, हामी पनि त्यही चाहन्छौँ। हामी मुस्कान सहितको सेवा दिन चाहन्छौँ। हामीले जनताले तिरेको करबाट तलब खाएका छौँ, हामीलाई थाहा छ। तर त्यो सेवा मुस्कान सहितको सेवा दिनको लागि मुस्कान सहितको ऐन आउनुपर्छ नि, होइन र? तिमी अफिस आउँदाखेरि 3 दिन 15 मिनट ढिला भयो भने तिमीलाई चाहिँ 10 दिनको तलब कट्टा गर्ने रे। तिमीले चाहिँ नि सेवाग्राही यता आयो भने यता मुन्टो बटार्यो भने तिमीलाई 10 दिनको तलब कट्टा गर्ने। तिमीले चाहिँ नि सँगै बसिरहेको साथीलाई के गर्यो भनेदेखि के गर्ने, यस्ता यस्ता। अनि तिमी जागिर छोडिसके पनि सामाजिक सञ्जालमा के लेख्यो भने तिमीलाई यस्तो सजाय गर्ने। खालि त्यतातिर मात्रै ध्यान दियो, कसरी चाहिने कर्मचारीलाई यता छेक्ने उता छेक्ने, सबैतिर हात खुट्टा बाँधेर आँखा छेकेर कान थुनेर अगाडि बढाएको कर्मचारीबाट मुस्कान सहितको सेवा जान सक्दैन। त्यस कारणले यो सरकारले गर्दैछ। हामी आशावादी हौँ, मुस्कान सहितको ऐन आओस्। यस ऐनमा हामी ट्रेड युनियन कर्मी भएको नाताले र हामी ट्रेड युनियन कर्मी भएको नाताले सम्पूर्ण कर्मचारीहरूसित हामीले जुम बैठकमा गऱ्यौँ, राष्ट्रिय भेला गऱ्यौँ, विभिन्न समयमा सम्पर्क गऱ्यौँ र उहाँहरूले भनेअनुसारका सुझावहरू टिपट गरेर यो तयार गरेको थियो। यो जुन अहिले हाम्रो उपमहासचिवले संक्षिप्तमा भन्नुभयो, सबै कुरा चाहिँ नि त्यहाँ भएको छैन, यहाँहरूको हातमा आएकै छ। मैले यसमा भनिरहनु पर्छ, सर्टकटमा के भन्छु भनेदेखि सेवा समूहमा चाहिँ एउटा सूचना प्रविधि सेवा थप्ने, स्वास्थ्य र संसदलाई चाहिँ सङ्घीय निजामती सेवा लिएर आउने, सङ्घ प्रदेश र स्थानीय तहमा एकरूपता गर्ने, तह गर्ने, श्रेणी गर्ने, एकरूपता गर्ने, भर्ना छनौट वैज्ञानिक हुनुपर्ने, सेवा प्रवेश गराउँदाखेरि खुल्ला, अन्तरतह, ज्येष्ठता अनि कार्य सम्पादन यी चाहिँ नि हुनुपर्ने, यिनलाई छुटाउन नपाइने। जस्तो चाहिँ नि अहिले चाहिँ नि मस्यौदा भइरहेको विधेयकमा आन्तरिक प्रतिस्पर्धा हटाएको छ, त्यो आन्तरिक प्रतिस्पर्धा राख्नुपर्छ। त्यसमा पनि यो पहिला चाहिँ नि सुब्बाबाट चाहिँ नि अधिकृतमा जानलाई आन्तरिक प्रतिस्पर्धा थिएन, अहिले त सबैलाई हटाएको छ। आन्तरिक प्रतिस्पर्धा राख्नुपर्छ। किन राख्नुपर्छ भनेदेखि यी सक्षम भएर एउटा प्रतिस्पर्धा गरेर उत्तीर्ण भएर आएका कर्मचारीहरूले फेरि काम गरेर अनुभव बटुलेका छन्, उनीहरूले फेरि आवश्यक योग्यता पुरा गरेका छन् र तिनीहरू प्रतिस्पर्धा गरेर हामी बढुवा खोज्छौँ भन्दाखेरि राम्रै प्रोडक्ट हुन्छ, त्यो योग्य नै हुन्छ, त्यसको लागि आन्तरिक प्रतिस्पर्धा राख्नुपर्छ भनेर हामीले भनेका छौँ। हुन त अर्को कुरो पनि आइरहेको छ, हामी तहगतमा जाने र ब्याच प्रमोसनको सिस्टम लाग्ने, त्यो गरिदियो भने पनि हामी कर्मचारीहरू मान्नेवाला छौँ, हाम्रो माग सर्वप्रथम त्यही हुन्छ। यदि त्यो नभएको खण्डमा यी विभिन्न यी प्रक्रियाहरूबाट चाहिँ भर्ना छनौट हुनुपर्छ भन्ने कुरो छ। र पदस्थापनाको कुरामा चाहिँ नि लोकसेवा आयोगको मर्यादाको त्यो जुन क्रम छ त्यही अनुसारले पदस्थापना हुनुपर्छ भन्ने छ। सरुवा विषयमा सक्रिय र पूर्वानुमान योग्य सरुवा हुनुपर्छ। यो भयो भनेदेखि सरुवाको लागि ट्रेड युनियनले आएर दुःख दियो होइन। जब कसैले चाहिँ नि लिने र दिने गर्छ नि, हाम्रा प्रशासकहरूले दिने काम गर्छन्। सरुवा भने तिमीलाई फलान ठाउँ गरिदिन्छु, तिमीलाई फलान ठाउँ गरिदिन्छु, अनि ट्रेड युनियनले त्यो उनीहरूको मनलाई गर्न खोज्दाखेरि ट्रेड युनियन गर्नु पर्यो, बोल्नुपर्छ। त्यो बोलेको कुरालाई लिएर ट्रेड युनियन यस्तो भयो, ट्रेड युनियन खराब भयो भन्ने कुरा त्यो होइन। सक्रिय र अनुमान योग्य सरुवा प्रणाली लागू गर्नुहोस्, ट्रेड युनियन कहिले पनि जाँदैन। अर्को कुरो ब्याच सिस्टमको प्रमोसन गर्नुहोस्, ट्रेड युनियन गरेर कराउँदैन। किन कराउनु पर्यो ट्रेड युनियन, किन त्यहाँ जानु पर्यो? र आजको दिनमा ट्रेड युनियनले कहाँ चाहिँ नि सरकारलाई यो ऐन बनाउनु बाधा पुऱ्याएको छ, हामीले सुझाव दिएका छौँ, यो गरिदिनुहोस्, सहयोग गरेका छौँ, कतै उ गरेका छौँ होला। कुनै दिन कुनै ठाउँमा एउटा दुइटा हामीबाट कमी कमजोरी भयो होला, त्यसलाई उ गरेर सधैँभरि ट्रेड युनियनलाई यस गर्न पाइँदैन भन्ने कुरो हो। र समायोजनको कुरोमा समायोजनको क्रममा चाहिँ नि अस्तिको समायोजन बलजपत गए जाऊ नगएदेखि घोक्र्याउँछु भनेर पठाइएको छ। त्यो सरुवामा इच्छा विपरीत गरिएको सरुवा एकपटकको लागि चाहे अनुसार प्रदेश, स्थानीय तह र सङ्घमा चाहिँ सरुवा हुन पाउने व्यवस्था गर्नुपर्छ। र अर्को कुरो साथीहरूको भनाइअनुसार र एउटा हुनुपर्छ, हामी एकात्मक राज्यमा चाहिँ नि सेवा प्रवेश गरेका थियौँ। मेचीदेखि महाकालीसम्म प्रत्येक अफिसमा सरुवा भएर जानु पाउने हाम्रो सुविधा हुन्थ्यो। त्यसलाई चाहिँ अहिले सङ्घीयतामा जाँदाखेरि एउटा कोही स्थानीय तहको एउटा कुनै उसमा बाध्यका छन्, कोही प्रदेशमा बाध्यका छन्। यसलाई अलिकति फराकिलो गर्नलाई स्थानीय तहले कुनै प्रदेश अन्तर्गतकै स्थानीय तहमा सरुवा हुन र प्रदेश सम्बन्धित प्रदेशमा सरुवा हुन यी बाटाहरू खुला गर्नुपर्छ र प्रदेश तथा स्थानीय तहबाट चाहिँ नि सङ्घमा आउन पनि एक फेर रोजाइको अनुसार पाउनुपर्छ भन्ने सरुवाको सम्बन्धमा जोरदार माग गरिरहनु भएको छ साथीहरूले। बढुवामा ब्याज प्रमोसन छ र एउटै श्रेणीमा 10 वर्ष र एउटै तहमा 5 वर्ष भए पनि माथिल्लो श्रेणी वा तहमा चाहिँ बढुवा गर्ने व्यवस्था होस् भन्ने छ। कर्मचारीहरूको उमेर अहिले भनिसक्नुभयो। तत्कालीन यो 2074 सालमा वर्तमान प्रधानमन्त्री नै के अध्यक्षतामा यो मन्त्री वर्तमान प्रधानमन्त्री नै प्रधानमन्त्री हुँदाखेरि समायोजन ऐन 2074 आएको थियो। त्यसमा राम्रा दुईटा तिनवटा कुरा थिए। एउटा, तिमी कहाँ चाहन्छौ समायोजन, त्यही ठाउँमा समायोजन गर्ने, सरकारले पठाएको ठाउँमा काममा जाने भन्ने मतलब कर्मचारी सङ्घमा समायोजन हुन्छ कि प्रदेशमा हुन्छ कि स्थानीय तहमा हुन्छ, तिमी रोज, तिमीले रोजेको ठाउँमा समायोजन हुने, तर सरकारले पठाएको ठाउँमा काममा जाने, स्थानीय तहमा पठाए पनि जाने, प्रदेशमा पठाए पनि जाने, सङ्घमा पठाए पनि जाने भन्ने कर्मचारीले मानेको थियो। त्यो सरकारले पनि बनाएको थियो, राम्रो कुरा थियो। यहाँ छेउ कहाँ छेउ के चाहिँ बिग्रियो र के चित्त नबुझेर 2075 ऐनलाई चाहिँ 74को ऐनलाई खारेज गर्दै 75को विधेयक अध्यादेश लिएर आएर खारेज गरिदियो। त्यो राम्रो कुरा एउटा हटाइयो। अर्को कुरो के थियो, कर्मचारी धेरै भए, कतातिर कोही जान मानेनन्, कोही के भए, अशक्त छन् भनेदेखि स्वैच्छिक अवकाशको कुरा ल्याएको थियो। कर्मचारी ओहो कति राम्रो थिए, कर्मचारीले रुचाइएको थियो। त्यो बेलाको सरकारले ल्याएको राम्रो पोइन्ट थियो यो स्वैच्छिक अवकाश, त्यसलाई पनि त्यो नियमन ल्याएको त्यो घरभित्रै कुहाइयो। हामीले अहिलेको सरकारसित त्यो स्वैच्छिक अवकाश ल्याइयोस् भनेर फेरि मागेका छौँ। र अर्को कुरो भन्नै पर्दाखेरि अहिले नउठेको कुरो चाहिँ नि फेरि पनि मैले दोहोऱ्याएँ, हिजोको दिनमा पेस गरेको त्यो मस्यौदा र त्यसमा राज्य व्यवस्थापन समितिबाट दिएको सुझावमा आचरण सम्बन्धी धेरै अङ्कुश लगाउने व्यवस्था गरेको छ, तीहरू चाहिँ नि सबै हटाउनुपर्छ। वर्तमान मौजुदा ऐनमा जुन व्यवस्था छ त्यो व्यवस्थाले कर्मचारीले गल्ती गर्यो भने सजाय दिनलाई कहाँ छेउ कमी भएको छ? कुनै ऐन नबनेर सजाय दिन कमी भएको छ? छैन। कुनै यो मौजुदा व्यवस्थामा आचरण सम्बन्धी र यो विभागीय सजाय सम्बन्धी भएको व्यवस्था पर्याप्त छ। हुँदाहुँदै विभिन्न अङ्कुश नलागियोस् भन्ने कुरो गरे। आधिकारिक यो ट्रेड युनियनको सम्बन्धमा साथीले भनिसक्नु भएछ, स्थानीय तहमा गएका 9000 स्वास्थ्य र संसदका सम्पूर्ण साथीहरूलाई पनि हाम्रो आधिकारिक ट्रेड युनियनमा समेट्ने व्यवस्था गर्नुपर्ने हुन्छ र अहिले भइराखेको व्यवस्था चाहिँ लागू होस् भन्ने कुरो गर्दै कर्मचारी सुरक्षाको सम्बन्धमा जीवधनको सुरक्षाको शान्ति सुरक्षाको वातावरण गरियोस्। पटक पटक यो उसो लकडाउनको समयमा पनि हाम्रा कर्मचारी धेरैलाई हातपात भए, जनप्रतिनिधिबाट हातपात भए, विभिन्न व्यक्तिबाट हातपात भए, पटक पटक महिनाको एक दुईटा एक दुईटा हातपात हुने कर्मचारीमा आक्रमण भइरहेछ। शान्ति सुरक्षाको व्यवस्था चाहिँ नि मिलाइनुपर्छ। कर्मचारीहरूलाई कडा रोग लागेर मृत्यु भएको खण्डमा उचित क्षतिपूर्ति व्यवस्था र सहयोगको व्यवस्था हुनुपर्छ। 2000 हाम्रो मौजुदा निजामती सेवा ऐन 2049को दफा 58ले के भन्छ भनेदेखि, यो मुख्य कुरो मैले लास्टमा नोट गराएँ। 58ले के भन्छ भनेदेखि हामी सेवा प्रवेश गर्दाका बखत भएका सेवा सुविधा र शर्त त्यसमा घटी बढी गराउनु पर्यो भने, अब पर्यो भनेदेखि सम्बन्धित कर्मचारीको स्वीकृति बिना गर्न पाइँदैन भनेको छ। हामी नियुक्ति हुँदाका बखत भएका हाम्रो सेवा सुविधा र शर्तनामा विपरीत ऐनहरू र कार्यहरू हुँदैछन्, त्यसो गर्न पाइँदैन, त्यसप्रति चाहिँ नि ध्यान जाओस् भन्न चाहन्छौँ। र हामी लास्टमा गएर मुस्कानसहितको सेवा प्रदान गर्ने अनुकूल वातावरण बनोस्। सरकारको सेवा वरिपरि जनता होइन, जनताको साथमा सरकारी सेवा पुगोस्, हामी त्यसरी सेवा दिन चाहन्छौँ। एकीकृत सेवा प्रणाली लागू होस् भन्ने हाम्रो चाहना छ, समय थोरै भएको हुनाले म अरू कुरा अब साथीहरूले राख्नुहुनेछ, लिखित रूपमै भएको हुनाले बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।
अहिले हाम्रो नेपालको संविधान 2072 मा नेपाली जनताले आफ्नो संविधान कस्तो आउँछ, आफ्नो अधिकार नेपालको संविधानमा सुरक्षित हुन्छ हुँदैन भने जस्तै गरेर हाम्रो निजामती कर्मचारीहरूको सङ्घीय निजामती आउने क्रममा नेपाल निजामती कर्मचारी युनियनले आफ्नो वैधानिक दस्तावेज, आफ्नो धारणा रिपोर्टर्स क्लब मार्फत आज पेश गर्दैछ। र म सम्पूर्ण साथीहरूलाई यहाँ धेरै कुरा उठेका छन्, हाम्रो उपमहासचिवज्यूले धेरै कुरा भनिसक्नु भएको छ, सङ्घीय अध्यक्षज्यूले भनिसक्नु भएको छ। म समायोजनको विषयलाई थोरै कुरा राख्न चाहन्छु। समायोजन यो सरकारले जबरजस्त तरिकाले जो सिनियर छ भने पनि जुनियर छ भने पनि जसलाई जताभावी घचेडेर पठाएको अवस्था छ। समायोजन जबरजस्त तरिकाले गरेको छ। समायोजन यो लोकतान्त्रिक सरकारले समायोजनलाई अब सुधार गर्नुपर्छ। हिजो पिरमर्का परेका साथीहरूलाई एकपटकलाई सुधार गर्ने अवसर दिनुपर्छ भन्ने युनियन सङ्घले आफ्नो धारणा राखेको कुरा म प्रश्न पार्न चाहन्छु। ट्रेड युनियन अधिकारका सन्दर्भमा राइट टु स्ट्राइक बन्द हडताल सहितको ट्रेड युनियन अधिकार यो देशमा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा दिएको अधिकार कम्युनिस्टको सरकारले खान खोजेको थियो। नेपाली काङ्ग्रेसले यो जुन निजामती सङ्घीय निजामती ऐन आउने बेलामा जुन दर्ज गरेको छ, जस विरोध गरेको छ र त्यो फिर्ता भएको छ, यस लोकतान्त्रिक सरकारले फिर्ता गरेको छ। त्यो निजामती कर्मचारी युनियनकै पहलमा भएको र ट्रेड युनियन अधिकारको सन्दर्भमा स्पष्ट राइट टु स्ट्राइक बन्द हडताल सहितको ट्रेड युनियन अधिकार युनियनको आधिकारिक धारणा रहेको कुरा पनि म स्पष्ट पार्न चाहन्छु। र सङ्घीय निजामती ऐनको कुरा, सङ्घीय निजामती ऐन आउने क्रममा छ, यो धेरै कुरा छन्। अहिले मिडियाहरूमा ठुला कर्मचारीको मात्रै सहायक सचिव रहने अरे, अनि सहायक सहसचिव रहने अरे, सहायक उपसचिव रहने अरे। हामीले हिजो सामान्य प्रशासन मन्त्री र कानुन मन्त्रीज्यूलाई भेटेर नेपाल निजामती कर्मचारी युनियनको आधिकारिक धारणा, हामी अधिकृतदेखि मुनिका कर्मचारीहरूमा पनि यी कुरा आइयोस्, माथिका कुरालाई मात्रै तपाईहरुले उठान गरेर मिडियाहरूले उचालेर तपाईहरुले उहाँहरूका कुरालाई मात्रै सुनेर हामी साना कर्मचारी जो अधिकृतमा पनि सहायक अधिकृत हुनु पर्यो। र हिजो जुन व्यवस्था गरिएको थियो, हिजो गरेको व्यवस्था सुब्बालाई, नायब सुब्बालाई जुन निजामती ऐन 2049बाट वञ्चित गर्न खोजिएको देखिन्छ। सुब्बा भइसकेपछि कति वर्षमा ऊ बढुवा हुन पाउँछ, उसको योग्यता के हो? हरेकका भूगोलका कुरा छन्, भौगोलिक नम्बर लिएर आएर बढुवा हुने व्यवस्था छ, तर सुब्बाको छैन। आप्राको व्यवस्था थियो, हिजोको सरकारले हटाएको अवस्था हो थियो हिजो 49मा, र त्यो व्यवस्थालाई कायम गर्नुपर्छ भन्ने कुरा आफ्नो वैधानिक दस्तावेजमा आफूले पेश गरेको कानुन मन्त्रीज्यूकोमा, सामान्य प्रशासन मन्त्रीको ज्यूकोमा नायब सुब्बाका कुराहरू, सम्पूर्ण कुराहरू, वृद्धि विकासका कुराहरू, 40% चाहिँ बढुवा अनि 20% आन्तरिक प्रतिस्पर्धामा हुनुपर्छ र हिजोदेखि नै पिल्सिएर रहेका नासुकोदेखि तलका कर्मचारी सबैका विषयमा सुब्बा खरदार पनि वरिष्ठ हुनु पर्यो, सुब्बा पनि वरिष्ठ हुनु पर्यो, माथिका मात्रै हुने। यो ट्रेड युनियन सुब्बा खरदारदेखि मुनिका कर्मचारी धेरै बाहुल्य छ, तर उहाँहरू नै जहिले ओझेल पर्ने। यस विषयलाई पनि घनीभूत रूपमा नेपाल निजामती कर्मचारी युनियनले सामान्य प्रशासन मन्त्री र कानुन मन्त्रीज्यू समक्ष आफ्नो वैधानिक दस्तावेज पेश गरेका छौँ। यहाँ धेरै कुरा उठे, अब मैले संक्षिप्त रूपमा दुर्गाजीले धेरै कुरा राखिसक्नु भएको छ। हामी सबैले हामीले पेश गरेको जुन एउटा पत्र हो सबैले पाइसक्नु भएको छ, पढिरहनु भएको छ। म धेरै त्यस विषयमा भित्र जान चाहन्न र हामीले स्थानीय प्रदेश र सङ्घ जो जता समायोजन भए पनि एकपटकलाई जान पाउने व्यवस्था हुनुपर्छ भन्ने कुरालाई हामीले मूलत हाम्रो दस्तावेजमा राखेका छौँ। र 5 वर्ष पुगेको तहगत प्रणालीमा रहेका कर्मचारीहरू बढुवा हुनुपर्छ, श्रेणीगतमा रहेका 10 वर्ष नागेका कर्मचारीहरू बढुवा हुनुपर्छ भन्ने कुरालाई पनि हाम्रो वैधानिक दस्तावेजमा राखेका छौँ। चक्रिय प्रणालीको कुरा, सरुवा पूर्व अनुमान योग्य दुई दुई वर्षमा सरुवा भयो भने सामान्य प्रशासनमा जहिले भिड रहँदैन र सबै कर्मचारीको प्रतिनिधित्व हुन्छ। पहुँच नभएका कर्मचारी, दूर दराजका कर्मचारीले न्याय पाउनेछन् भन्ने कुरालाई दृष्टिगत गरी नेपाल निजामती कर्मचारी युनियनले आफ्नो वैधानिक दस्तावेजमा यस्ता कुराहरूलाई पनि समेटेको कुरा म सम्पूर्ण अग्रजहरूलाई राख्न चाहन्छु। र अन्त्यमा यो सङ्घीय निजामती ऐनमा जुन किसिमले हिजो जस्तै विभेद गरेर सरकारले, जुन एउटा कम्युनिस्टको हिजो नेकपाको सरकारले विभेद गर्न खोजेको कुराहरू धेरै थिए, जस्तै एकल ट्रेड युनियन बार जस्तो बनेको थियो, त्यस्तो ट्रेड युनियन आयो र त्यस्ता ट्रेड युनियनको कल्पना यो सरकार, लोकतान्त्रिक सरकारले गर्यो भने पनि कदापि हाम्रा लागि मान्य नहुने कुरा पनि म सम्पूर्ण साथीहरूलाई जानकारी गराउँदै हाम्रा हक हित र हाम्रो अधिकार, बोल्न पाउने अधिकार, ट्रेड युनियन अधिकारदेखि लिएर सरुवा बढुवा वृद्धि विकास र विशेष त नासुको आँसु भनेको छ। यस विषयमा म आफू पनि त्यही वर्गको रहेकोले यस्ता विषयलाई उठान गर्ने विषयमा सधैँ तपाईँहरूको साथमा रहने प्रतिबद्धताका साथ आफ्नो भनाइ यही अन्त गर्दछु। धन्यवाद। जय नेपाल।
विभिन्न कोणबाट आफूलाई मनपर्ने कुराहरू अथवा आफूलाई सजिलो हुने कुराहरू राख्ने जुन प्रयास भइरहेको छ, ती कुराहरूमा चाहिँ नेपाल निजामती कर्मचारी युनियनले कुनै एउटा वर्गको, कुनै एउटा समूहको, कुनै एउटा व्यक्तिको स्वार्थको लागि यो ऐन आउनु हुँदैन। यो ऐन आम कर्मचारीको लागि मन छुने खालको हिसाबले आउनुपर्छ भनेर हामीले नेपाल सरकारलाई अहिले मात्रै होइन, विगत तपाईँहरूले थाहा पाउनुहुन्छ धेरै सरकार परिवर्तन भए, प्रत्येक सरकारलाई हामीले चाहिँ आफ्ना धारणाहरू चाहिँ सार्वजनिक गर्ने गरेका छौँ। र यति बेला एउटा कुरा स्मरण गर्नुपर्ने पनि हुन्छ, गएको राज्य व्यवस्था समितिबाट जुन विधेयक पास भएको थियो त्यसमा नेपाल निजामती कर्मचारी युनियनको असहमति थियो। किन असहमति थियो भने त्यो कर्मचारीको हकहितको लागि आएको ऐनै थिएन, त्यो डरलाग्दो अवस्था त्यहाँनिर थियो र हामीले त्यसलाई धेरै ठाउँमा हामीले विरोध पनि गऱ्यौँ। विभिन्न पार्टीका नेताहरूलाई ध्यानाकर्षण पनि हामीले गराएको हो, असहमति पनि राखेको हो, हामीले छलफल पनि गरेका थियौँ। त्यसका बावजुद पनि राज्य व्यवस्था समितिबाट पास भयो। तपाईँहरूलाई थाहा छ, नेपाली काङ्ग्रेसले 7वटा बुँदामा असहमति पनि दर्ज गरेको छ त्यहाँनिर, पत्रकार साथीहरूलाई पनि त्यो कुरो थाहा छ। र आज नेपाल निजामती कर्मचारी युनियनको माग बमोजिम सरकारले त्यो विधेयकलाई फिर्ता लिएको अवस्था छ। म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। कर्मचारी युनियनको माग एउटा सम्बोधन भयो, तर त्यतिले मात्र पुग्दैन। अब फेरि त्यो ऐन, त्यो विधेयकमा भएका कुराहरू, छुटेका कुराहरूको नाममा केही एक दुईवटा कुराहरूलाई समावेश गरेर फेरि जस्ताको तस्तै त्यो विधेयकलाई अगाडि बढाएर ल्याइन्छ, अध्यादेश ल्याइन्छ भने फेरि पनि कर्मचारी युनियनले फेरि पनि विरोध गर्छ, फेरि पनि असहमति राख्छ। त्यो कुरो पनि म पत्रकार साथीहरू मार्फत त्यो कुरो म जानकारी गराउन चाहन्छु, उपस्थित साथीहरूलाई पनि त्यो म भन्न चाहन्छु। किनभने त्यतिको लागि मात्रै हामीहरूले यो फिर्ता लिनु भनेका थिएनौँ। हाम्रो यो ऐन पनि जसरी नेपालमा संविधान एउटा निर्माण भयो, नयाँ संविधान बन्यो, हामी आम कर्मचारीको लागि पनि यो एउटा संविधान हो। त्यसकारणले यो बनाउँदाखेरि सानो त्रुटि, सानो भुल यदि भयो भने कर्मचारीको मनोबल गिर्छ।
हामी मुस्कान सहितको सेवा दिन सक्दैनौँ। त्यसले गर्दाखेरि सरकारको जुन लक्ष्य छ त्यो लक्ष्य प्राप्ति नहुन सक्छ। त्यसकारण सरकारले गम्भीर हुनुपर्छ। कर्मचारीको के हो त गुनासो, कर्मचारीको माग के हो त, के खोजेका छन् भनेर उहाँले बृहत छलफल चलाउनुपर्छ, विज्ञहरूसँग राय लिनुपर्छ। हामी सबै ट्रेड युनियनसँग उहाँले राय छलफल गर्नुपर्छ। हामीले के मागेका छौँ? केही मागेकै छैनौँ हामीहरूले। मात्र हाम्रा जुन अधिकार छन् त्यसलाई स्थापित गरिदियौँ। जुन हाम्रा ऐनमा व्यवस्था भएका कुरा थिए, जुन हामी केन्द्रीकृत कर्मचारी थियौँ, जुन केन्द्रीकृत कर्मचारी भएर लोकसेवा दिएर हामी पास भएर हामी चाहिँ सरकारी सेवामा प्रवेश गरेका थियौँ, हाम्रो इच्छा विपरीत समायोजन ऐनको नाममा हामीहरूलाई प्रदेशमा किन पठाइयो, किन स्थानीयमा पठाइयो, त्यसको जवाब हिजोको सरकारले दिन सकेन भने आजको सरकारले त्यो जवाब हामीलाई दिनुपर्छ। हो, यिनै कुरो त्यो सम्बोधन हुनुपर्छ त्यो अध्यादेशमा। हामीले अरू खोजेका छैनौँ। त्यो संविधान विपरीत छ। हामीलाई जुन स्थानीय प्रदेशमा जबरजस्ती रूपमा जुन पठायो त्यो संविधान विपरीत हो, विभेद हो। त्यो विभेद हटाउनुपर्छ भनेर कर्मचारी युनियनले भनेको छ। दोस्रो कुरो, ट्रेड युनियन अधिकार जुन स्थापित छ अहिलेको ऐनमा, त्यो ट्रेड युनियन अधिकारलाई मिनिमाइज गर्ने कुराहरू भइरहेका छन्। राष्ट्रिय स्तरका ट्रेड युनियन नदिने कुराहरू भएका छन्, अथवा थ्रेसोल्ड जुन अहिले मौजुदा व्यवस्था ऐनमा छ 10%, त्यसलाई घटाएर 5%मा ल्याउने कुरो आइरहेको छ। त्यसले के सङ्केत गरेको, के सन्देश दिन खोजेको मलाई भन्नुहोस्। फेरि पनि च्याउ उम्रे जस्तो ट्रेड युनियन यहाँनिर चाहिँ स्थापना हुन गइरहेका छन् फेरि पनि, अनि ट्रेड युनियनको बदनाम हुने गर्दछ। त्यसमा हाम्रो कर्मचारी युनियनको सहमति हुँदैन। जुन व्यवस्था अहिले मौजुद यहाँ जुन व्यवस्था छ त्यो व्यवस्था कायम हुनुपर्छ। त्यो थ्रेसोल्डको नाममा 5%, 2%, 3% ल्याउने भन्ने कुरोमा हामी मान्दैनौँ। अर्को कुरो, एकल युनियनको कुराहरू आइरहेका छन्। अहिले बहुलवादको कुरा, गणतन्त्रको उसमा हामी प्रवेश गरिसकेको अवस्थामा यो एकल युनियन भन्ने कुरो कहाँबाट आइरहेको छ, कसरी त्यसलाई स्वीकार गर्न सकिन्छ? त्यहाँ सबैको विचार हुनुपर्छ, सबैको राय हुनुपर्छ। त्यहाँनिर एकल युनियनको व्यवस्था गराएर अनि फेरि त्यो जिम्मा कसलाई लाउन खोजिएको त्यो पनि प्रश्न हुनुपर्छ। म खास गरी नेपाली काङ्ग्रेसका आदरणीय पार्टी सभापति सम्मान्य प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छौँ हामी सरकारको नेतृत्व यहाँहरूको हातमा छ। कहीँ कतै तपाईँलाई गुमराहमा पारेर, नेपाली काङ्ग्रेसलाई गुमराहमा पारेर फेरि पनि वामपन्थीहरू आफ्नो योजनामा कहीँ ट्रेड युनियनलाई स्थापित गर्न खोजेका त छैनन् भन्ने प्रश्न पनि यहाँ रहन्छ साथीहरू। त्यो मैले बुझेको छु। म यहीँबाट खबरदारी गर्न चाहन्छु, यदि यो हिसाबले ऐनमा व्यवस्था गरेर अध्यादेश आयो भने फेरि पनि कर्मचारी युनियन सडकमा उत्रिन्छ भन्ने कुरो पनि म यहाँ उद्घोष गर्न चाहन्छु साथीहरू। किनभने आज माग गरेको कुरा आजै प्राप्ति हुन्छ भन्ने छैन। हामीले त्यो ऐन फिर्ता लिनुपर्छ भनेको धेरै वर्ष लडेको, फिर्ता गराएरै छौँ। हाम्रा जुन मागहरू हुन् ती मागलाई पनि हामी स्थापित गराउँछौँ, भर्सक अहिले नै गराउँछौँ। यदि हुन सकेन भने फेरि पनि हामी लड्छौँ। त्यो पनि म तपाईँहरूलाई विश्वास दिन चाहन्छु साथीहरू। वृत्ति विकासका कुराहरू धेरै साथीले यहाँ भनिसक्नुभयो, पदपूर्तिका कुराहरू। यो वृत्ति विकास र पदपूर्ति भनेको माथिल्लो पदमा मात्रै हो? यहाँ उपसचिव मात्रै छन्, सहसचिव मात्रै छन्, सचिव मात्रै छन्, यहाँ कार्यालय सहयोगी छैनन्। मास्टर गरेका, डिग्री प्राप्त गरेका कार्यालय सहयोगीहरू छन्, खरदारीहरू छन्, 3टा डिग्री लिएका सुब्बाहरू छन्। तिनीहरूको विषयमा बोल्ने कि नबोल्ने? हिजो मात्रै सामान्य पक्ष मन्त्रीलाई खबरदारी गरेका छन्। तपाईँले एउटा पक्ष र एउटा समूहलाई मात्रै कनिष्ठ र वरिष्ठको आधारमा माथि लानुहुन्छ भने ती तलका कर्मचारीलाई यदि तपाईँले सम्बोधन गर्नु भएन भने फेरि पनि हामी आगो बाल्छौँ, कर्मचारी युनियनले आगो बाल्छ त्यसमा पनि। त्यस कारणले यो विषयमा हिजो नेपाली काङ्ग्रेस कन्फ्युज भएको छ। होइन, तलेबाट यी कुराहरूलाई हामीले माथि लानुपर्छ। खरदार एउटा सिनियर खरदार एउटा जुनियर खरदार छ भने त्यसको बिचको एउटा बाटो राख्नै पर्छ। सुब्बा र खरदारमा पनि जुनियर सिनियर छ भने त्यसमा बिचमा एउटा पद सिर्जना गर्नै पर्छ हामीले।
माथिको मात्रै कुरा गरेर हुँदैन। हामी ट्रेड युनियन कर्मचारी अधिकृत समूह हामीलाई त्यहाँनिर व्यवस्था गरिएको छ। हामी सहसचिव, सचिव, उपसचिव पनि हामी कुरा गरिरहेको छौँ। हामीले आफ्नो मात्रै कुरा गरेका छैनौँ। तर उहाँहरू जहिले पनि ऐन बनाउँदाखेरि आफ्नो मात्रै भलो हुने काम गर्नुहुन्छ, आफ्नो मात्रै हिसाब किताब गर्ने काम उहाँहरूले गर्नुपर्छ। त्यसको लागि हामीले बेलैमा खबरदारी पनि गर्नुपर्छ साथीहरू। त्यसकारण पदपूर्तिको विषयमा जुन कर्मचारीहरूको धारणा छ त्यो प्रष्ट रूपमा, त्यो वैज्ञानिक छ, सरल छ, त्यसलाई त्यहाँ स्थापित गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग रहेको छ साथीहरू। विभागीय कारवाहीहरू डरलाग्दो अवस्थामा आएका छन्। पहिलेकै विभागीय कारवाहीहरूलाई कार्यान्वयन गर्ने भने त्यही नै काफी छ। किन थप कर्मचारीलाई आतंकित बनाएको, किन कर्मचारीलाई तर्साएको, सरकारले गर्न खोजेको के कुरा हो त्यो प्रश्न हुनु पर्यो। कर्मचारीले अफिसमा चाहिँ काम गरेनन्, वृत्ति विकास र बढुवाको लागि कार्य समयमा चाहिँ पढ्न थाले भन्ने कुरा सरकारले गर्यो। त्यो त सरकारको कमजोरी भन्छु म। त्यो सरकारले एक्सनमा आउनु पर्यो, कारवाही गर्नु पर्यो ऐन अनुसार, कार्य समयमा किन पढ्यो भनेर त्यो कार्यान्वयन गर्न नसक्ने अनि आन्तरिक प्रतिस्पर्धा त्यहाँबाट हटाइदिने। सक्षम हुने मान्छेले जाँच दिएर आउन सक्दैन, उसको हैसियत छैन, दिनु पर्यो नि त्यो त चान्स, उसले आफ्नो क्षमता देखाउन सक्दैन। हो कार्यालयमा उसले काम गरेन भने के गर्ने भन्दा नियमअनुसार उसलाई एक्सनमा कारवाहीमा गए भइहाल्यो नि सरकारले, त्यसलाई त ढोलतिर पठाउने। त्यस कारणले मूलभूत कुराहरू, यी कुराहरूलाई यदि त्यो अध्यादेशमा समावेश नगरिकन ल्याउँछ भने अहिलेको सरकारलाई पनि म लोकतान्त्रिक सरकार म भन्न चाहन्न साथीहरू। तर मलाई आशा छ अहिलेको सरकारले हाम्रा कर्मचारी युनियनका जति पनि माग छन् ती सबै कर्मचारीहरूको हकहितको लागि बोलिएको, एउटा युनियन पक्षका कर्मचारीको मात्रै कुरो होइन, त्यहाँ आम कर्मचारीको हकहितका कुराहरू कर्मचारी युनियनले बोलेको हुनाले ती सबै कुराहरू त्यो ऐनमा स्थापित हुन्छन् भन्ने पनि मैले विश्वास लिएको छु। होइन भने म सरकारलाई के पनि भन्न चाहन्छु भने तपाईँले यो अध्यादेश ल्याउने नाममा किन हतार गर्नुहुन्छ, किन हतार, के को लागि यो अध्यादेश ल्याउँदै हुन्छ? हतार नगर्नुहोस्। हतार गरेर फेरि पनि त्यहाँ त्रुटि हुन सक्छ। अझै छलफल गरौँ, अझै तपाईँ चाहिँ विज्ञहरूसँग राय लिउँ, सुझाव लिउँ, अनि मात्रै हामी अगाडि बढौँ। होइन भने हाम्रा कुराहरूलाई सम्बोधन गरेर अध्यादेशमा ल्याउँदा हुन्छ भन्ने कुरो हामी कर्मचारीको चाहिँ एउटा मागको रूपमा पनि रहेको छ। म फेरि पनि यो क्लबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र आज जति पनि साथीहरू यहाँ उपस्थित हुनुभएको छ सबै साथीहरूलाई तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो कर्मचारी युनियनको धारणा तपाईँले पनि प्रत्येक कर्मचारीलाई कार्यालयमा गएर तपाईँले पनि हाम्रो युनियनको धारणा यो हो र हाम्रा मागमा कर्मचारी युनियन यति लडेको छ, यति गरेको छ र आउने आधिकारिक चुनावमा पनि अब कर्मचारी युनियन चाहिँ नम्बर 1 हुनुपर्छ भन्ने खालको पनि त्यो तपाईँहरूले चाहिँ त्यो उद्घोष गर्दै पनि हिँड्नुपर्छ। र मलाई विश्वास के छ भने अब आउने आधिकारिक चुनाव कर्मचारी युनियन जित्छ, त्यसमा पनि तपाईँहरूले ढुक्क हुनुहोस्। त्यसको लागि हामी के गर्नुपर्ने हो, हामी सङ्गठनको लागि सबै कुरा पनि गर्छौँ। र साथसाथै हाम्रो केन्द्रीय महाधिवेशन 8औं महाधिवेशन पनि हामीले काठमाडौँमै गर्ने निर्णय गऱ्यौँ मङ्सिर 23, 24, 25 गते। अब यहाँ पार्टीको अधिवेशन पनि 24, 25, 26 गते राखिएको हुनाले थोरै केही अलिकति त्यहाँ समस्या उत्पन्न हुन सक्ला, तर हाम्रो विभाग र जिल्लाका अधिवेशनहरूलाई त्यसले केही असर गर्दैन। तपाईँले आफ्नो अधिवेशन चाहिँ समयमै सम्पन्न गर्नुहोला। केन्द्रीय महाधिवेशन पनि 2-4 दिन तलमाथि हुन सक्ला, तर हामी पनि समयमै महाधिवेशन गर्ने भनेर हामी यहाँबाट हिँडेका पनि छौँ। यति भन्दै म अन्तमा पत्रकार साथीहरूलाई केही जिज्ञासाहरू, केही कुरा छन् भने म तपाईँलाई राख्न पनि अनुरोध गर्छु। यदि छैन भने म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल, जय युनियन।
बारको आन्दोलनमा विविध कुराहरू आएका छन्, मसँग जोडिएर पनि केही कुराहरू आएका छन्। म तपाईँहरूमाझ प्रश्न के पार्न चाहन्छु भने बारले शान्तिपूर्ण ढङ्गले कालोपट्टि बाँधेर विरोध जनाउने र प्रधान न्यायाधीशको राजीनामा माग्ने निर्णय सर्वसम्मतिले गरे। त्यहाँसम्म म पछाडि हट्या छैन, म त्यो आन्दोलनमा सहभागी छु। तर एउटा सामान्य तपाईँ हाम्रो भाइ छोरो एउटा सिपाहीले अलिकति तलमाथि गरेको आधारमा हामी विद्वत वर्ग, पढे लेखेको वर्गले संयमता गुमाई अब हाम्रो आन्दोलनलाई सहयोग गर्ने न्यायाधीश आउँदा ताली पड्काएर गेट खोलेर भित्र पठाउने, प्रधान न्यायाधीश आउँदा गेट थुन्ने, गेट पालेको काम अर्थात् गार्ड दाईको काम गर्न म असमर्थ छु। त्यस कारणले गर्दाखेरि गेट लगाउने, बन्द गर्ने, फलानालाई भित्र छिर्न नदिने, ढिस्कानालाई छिर्न दिने कुरामा मेरो सहमति छैन। त्यो आन्दोलनको कार्यक्रम नेपाल बारको कार्य समितिमा छलफल भएर भएको कार्यक्रम होइन, त्यो दाईहरूको दादागिरीले आएको कार्यक्रम हो। प्रश्न, यसमा मलाई तपाईँहरूले काहीँ उ गर्नुपर्ने अवस्था छैन। बारको कार्य समितिको कुनै पनि बैठकमा यो चाहिँ आएको छैन। यद्यपि अध्यक्षज्यू लगायतका केही साथीहरूले डे फर्स्टमै प्रधान न्यायाधीशलाई भित्र छिर्न नदिने कार्यक्रम ल्याउनुपर्छ, गेट बन्द गर्नुपर्छ भन्नुभएको थियो। मैले यसो गर्नु हुँदैन, यो न्यायालयलाई बदनाम गराउने, कानुन व्यवसायीलाई बदनाम गराउने काम हामीले गर्नु हुँदैन। हामीले शान्तिपूर्ण ढङ्गले हाम्रा विरोधहरू जाहेर गर्नुपर्छ भनेर त्यसलाई गरेका थिएँ र त्यसमा सबै बार कार्य समितिका साथीहरू सहमत भएर हामीले यी आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका थियौँ। यो अराजक किसिमको आन्दोलनमा बारले घोषणा गरे पनि होइन, दाईहरूको दादागिरीले बढेको आन्दोलन हो, त्यसमा मेरो समर्थन छैन। त्यस पछाडि अर्को मैले अघि नै प्रश्न पारेँ, अहिलेको यो समस्या समाधान भनेको राजनीतिक तहबाटै हुनुपर्छ र सत्ता गठबन्धनले नै यसको नेतृत्व लिनुपर्छ र उसैले जिम्मा लिनुपर्छ। यो पद प्रतिष्ठा पदक दिने पनि उही हो, लिने पनि यहीँ भित्रको मान्य न्यायाधीशहरू हुनुहुन्छ। यो अहिलेको समस्याको समाधान प्रधान न्यायाधीशको राजीनामाबाट समाधान हुँदैन। 28 गतेको फैसला गर्ने संवैधानिक इजलासमा रहनुभएका सबै माननीय न्यायाधीश, 5 जना माननीय न्यायाधीशहरूको राजीनामा आउनुपर्छ, पहिलो मेरो शर्त। त्यस पछाडि अहिले जुन ढङ्गले मान्य न्यायाधीशहरूले इजलास बहिष्कार गर्नुभएको छ त्यो भर्त्सनाको लागि सबैभन्दा योग्य चिज छ, त्यो भर्त्सना योग्य छ, त्यसलाई भर्त्सना गर्नुपर्छ र उहाँहरू इमिडिएट इजलासमा फर्कनुपर्छ। यदि उहाँहरू इजलासमा फर्कनुहुन्न भने उहाँहरूले सर्वोच्च अदालत खाली गर्नुपर्छ। सर्वोच्च अदालतको न्यायाधीशको हैसियतले सेवा सुविधा लिने र सधैँ आएर छलफल गर्छु भनेर बस्ने अदालतको समयभरि अनि फर्केर जाने कुरा किमार्थ मान्य छैन। उहाँहरू संवैधानिक दायित्वबाट च्युत हुनुभएको हुनाले गर्दाखेरि उहाँहरू सबैले अब स्टेप डाउन गर्नुपर्छ। 19 जना न्यायाधीश, सर्वोच्च अदालतको प्रधान न्यायाधीश सहित 20 जना न्यायाधीशले एक मुष्ट राजीनामा दिनुपर्छ र उहाँहरूले सर्वोच्च अदालत खाली गर्नुपर्छ। अब तपाईँहरूलाई म अर्को कुरा यहाँ बताउँ, नेपाल बार एसोसिएसनले राजनीतिक दलहरूलाई यी सबै कुरा राखेर ज्ञापन पत्र दिने निर्णय गरेका थियो र त्यो निर्णय आजसम्ममा, त्यो ज्ञापन पत्र आजभित्रमा दिइसक्नुपर्ने र आज बारको कार्य समितिको बैठक राख्ने गरेर अघिल्लो बैठकबाट हामीले निर्णय गरेकोमा अहिलेसम्म ज्ञापन पत्र हामीले दिनको लागि ज्ञापन पत्र पनि बनाउन सकेका छैनौँ। किन ज्ञापन पत्र बनाउन सकेका छैनौँ भन्दाखेरि यो नेपाल बार एसोसिएसनलाई चलाउने साझेदारी फर्म जुन छ त्यो साझेदारी फर्म यसको लागि सहमत थिएन। उहाँहरूले पहिल्यै निर्देशन गर्नुभएको थियो, हामी प्रधान न्यायाधीशको राजीनामा सडकबाट ल्याउँछौँ, राजनीतिक दललाई गुहार गर्दैनौँ भनेर उहाँहरूले पहिल्यै भनिसक्नु भएको थियो। तर बारले त्यसो होइन, अब संवैधानिक प्रक्रिया मार्फतै प्रधान न्यायाधीश र अरू न्यायाधीशको हकमा छिनोफानो हुनुपर्छ, इम्पिचमेन्ट लगायतका कुराहरूमा पार्लियामेन्टले बोल्नुपर्छ, छानबिन गरोस् भनेर ज्ञापन पत्र दिने जुन कार्य थियो त्यो नेपाल बार एसोसिएसनलाई सञ्चालन गर्ने भित्र रहेको एउटा चाहिँ साझेदारी फर्म छ, त्यो साझेदारी फर्मले त्यसको कार्य अहिलेसम्म गर्न दिएको छैन र ज्ञापन पत्र दिन नसकिएको बेहोरा म यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु। अब तपाईँहरूले भोलि एउटा समाचार लेख्नुहुनेछ, म आजै भनिदिन्छु तपाईँहरूलाई, सक्नेले आजै लेख्नुहोस्। हिजो काठमाडौँको एउटा ल फर्ममा दुईटा श्वेत पत्रहरू ड्राफ्ट भएको छन्, एउटा नेपाल बारले दिने श्वेतपत्र र अर्को सर्वोच्च अदालतका यी ट्रेड युनियनमा आबद्ध भएका मजदुर कर्मचारीले गर्ने जस्तो जुन आन्दोलन गरेर बस्नुभएका 19 जना मान्य न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूले जारी गर्ने श्वेतपत्र दुईटा काठमाडौँको एउटा ल फर्ममा हिजो ड्राफ्ट भएको छ र त्यो रुजुको लागि अहिले नेपाल बारको साझेदार फर्म, नेपाल बार सञ्चालन गर्ने साझेदार फर्म मार्फत नेपालका भूतपूर्व प्रधान न्यायाधीशको निवास कुपान्डोलतर्फ पुगेको छ र त्यहाँबाट त्यो फाइनल भएर आइसकेपछि भोलि नेपाल बारले हुबहु जस्ताको तस्तै श्वेतपत्र तपाईँहरूमा जारी गर्नेछ। अनि त्यही भाषाको त्यही मिलानको आन्दोलनरत न्यायाधीशहरूले अर्को श्वेतपत्र जारी गर्नेछन्। त्यो सायद जारी गर्ने श्वेतपत्र त्यही ल फर्मबाट उत्पादन भई कानुन समाज नामक गैर सरकारी संस्थाको रूपमा दर्ता भएको संस्था, जसमा अहिले बहाल रहेका 8 देखि 10 जना न्यायाधीशहरू पनि त्यसका सदस्य छन्। नेपाल बारका पनि गण्यमान्य व्यक्तिहरू त्यो गैर सरकारी संस्थामा सदस्य छन्। उनीहरू मार्फत त्यो चाहिँ नि फाइनल भएर अहिले वरिष्ठतम न्यायाधीश मार्फत फेरि त्यो पनि कुपन्डोल पुग्छ र कुपन्डोलबाट फाइनल भएपछि भोलि तपाईँहरूको बिचमा आउँछ। एकै समयमा त्यो भोलि आउँछ, अन्यथा भएन, ठुलो बिचमा उथलपुथल भएन भने भोलि त्यो दुईटा तपाईँहरूको बिचमा आउँछ। यो न्यायपालिकालाई डुबाउनको लागि, हामी कानुन व्यवसायको मर्यादालाई खलल पार्नका लागि गरिँदै गरिएको अर्को ठुलो षड्यन्त्र हो। राजनैतिक पार्टीलाई ज्ञापन पत्र लेख्न नसक्ने, तर त्यो अमुक ल फर्ममा भेला भएका 4-6 बारका पदाधिकारी सहितका यी साझेदारी फर्मका साझेदारहरू मार्फत तयार भएको श्वेतपत्र भने निकट भविष्यमा भर्सक भोलि नै नभए पर्सिसम्ममा तपाईँहरूको हातमा आइपुग्नेछ। अब अर्को अहिले सम्मान्य प्रधान न्यायाधीशज्यूबाट वार्ताको लागि पहल भएको छ। यो विषयमा नेपाल बार एसोसिएसनको कार्य समितिमा छलफल भएको छैन, तर साझेदारहरूको निर्देशन बमोजिम नेपाल बारको अध्यक्षज्यूले भनिसक्नु भएको छ हामी वार्तामा जाँदैनौँ। म त्यो मान्यता राख्दिनँ। अब यो समस्याको समाधान वार्ताभन्दा अर्को छँदै छैन। अब हामी वार्तामा गएर बाँकी रहेको हाम्रो बचे खुचेको लाजलाई जोगाउन उपयुक्त छ। अब तपाईँको कसैले पनि जित्ने अवस्था छैन। हामीले राजीनामा माग्यौँ, त्यसको लागि जनमत कदर बनाउनको लागि हामीले आफ्ना मुभमेन्टहरू चलायौँ, त्यसका लागि हामीले आफ्ना धारणाहरू सार्वजनिक गर्यौँ। पोलिटिकल पार्टीहरूले भने तिमीहरूको कुरा हो, तिमीहरू नै गर, हामीले पोलिटिकल पार्टीहरूलाई तिमी यसबाट भाग्न पाउँदैनौ भनेका छौँ। तर अब पोलिटिकल पार्टीहरूले, राजनैतिक दलहरूले, संसदले यसमा कुनै किसिमको चाहिँ इनिसिएसन नलिने। प्रधान न्यायाधीशले प्रश्न भन्नुभयो, विधि र प्रक्रियाभन्दा बाहेक अरू कुराबाट म बाहिर निस्किन्न, म राजीनामा दिन्न भनिसकिसकेपछि यसको निकास दिनै पछि सर्वोच्च अदालतको प्राङ्गणमा बस्ने, भेला हुने, एकछिन कालो पट्टी बाँध्ने, त्यस पछाडि बाहिर निस्कने, अनि माननीय न्यायाधीशहरू हडतालकारी विद्रोही माननीय न्यायाधीशहरू राज्यको सेवा सुविधा लिएर आउने, कुनै सेवाग्राहीको मुद्दा नहेर्ने, आफ्नो तलब भत्ता पकाउने, को कहिले प्रधान न्यायाधीश होइन्छ भनेर रोलकम मिलाउने, त 3 महिना खा म 4 महिना खान्छु अनि मेरो 2 महिना बढ्छ भनेर हिसाब किताब गर्ने मान्य न्यायाधीशहरूले पनि जित्न सक्ने अवस्था छैन, कोही कसैको जित हुने अवस्था छैन। त्यसो हुँदाखेरि अहिले सम्मान्य प्रधान न्यायाधीशबाट जुन वार्ताको पहल भएको छ त्यसलाई बार एसोसिएसनले गम्भीरतापूर्वक लिनुपर्छ र वार्तामा बस्नुपर्छ। यसको निकास गर्न सक्ने अवस्था अहिले यो आएको छ। त्यसो हुनाले गर्दाखेरि वार्ता मार्फत नै अहिलेको यो समस्याको समाधान गर्नुपर्दछ भन्ने मेरो भनाइ यहाँहरू समक्ष राख्दछु। हवस् त, धन्यवाद, नमस्कार।
हातमा कालो पट्टी बाँधेर 1 घन्टा विरोध गर्ने भन्ने मामलामा पनि उहाँको सहमति छ। अर्थात् चाहिँ नि नेपाल र सम्मानजीको राजीनामाको पक्षमा नेपाल बार एकजुट छ, त्यसमा कतै कुनै असहमतिको कुरा छैन। र यो सवाल यो कुराको उठान कसरी भयो भन्दाखेरि अहिलेको परिस्थितिमा यो सम्मानजीको नेतृत्वमा न्यायपालिका असाध्यै राम्रो ढङ्गले सहज ढङ्गले चलिरहेको छ भन्ने कुरा कतैबाट आएको छैन। इभेन सम्मानजीको समर्थनमा आएका महानुभावहरूबाट पनि उहाँ कार्यकाल असाध्यै राम्रो छ, भ्रष्टाचार शून्य छ, विकृति छैन, जनताले न्यायको अनुभूति गर्न पाएका छन् भन्ने भनाइ कसैको पनि छैन। सबैको भनाइ छ अहिलेको स्थिति नराम्रो हो, भ्रष्टाचारमा चुल्लुमा न्यायपालिका डुबेको छ, विकृति विसङ्गति पलाएको छ, मौलाएको छ। खालि के भन्दाखेरि हिजो पनि थियो आज पनि छ। त्यसकारणले प्रधान न्यायाधीशको बहिर्गमनले मात्र यो समस्याको समाधान हुँदैन भन्ने कुरो मात्रै हो।
सडकमा आएका सामान्यजीको समर्थनमा अहिले केही व्यक्तिहरू सडकमा पनि देखिन्छन्। ती सडकमा आएकाहरूले पनि सामान्यजीको स्तुतिगान गरेको अवस्था छैन। हिजो पनि थियो, आज पनि छ, उहाँ गएर केही हुनेवाला छैन भन्ने कुरा हो। र यो कुराको सुरुवात कसरी भयो भन्नुहुन्छ भन्दाखेरि जब विगतमा पनि थियो, नभएको होइन, तर विगतको हुँदा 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 बढ्दै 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 अहिले आएर चरमोत्कर्षमा पुग्यो। भ्रष्टाचार पनि चरमोत्कर्षमा पुग्यो, सेटिङ पनि उत्कर्षमा पुग्यो र राजनीतिक हस्तक्षेप, राजनीतिक दलहरूको साँठगाँठ र पहिले पहिले अरू सेटिङ त हुन्थ्यो, अहिले त पोलिटिकल सेटिङको आधारमा पनि, भाग बन्डाको आधारमा पनि सर्वोच्च अदालतका सामान्य प्रधान न्यायाधीश जस्तो व्यक्तित्वले पनि अब भागबन्डामा उत्रेपछि, त्यो पनि पोलिटिसियनसँग भागबन्डामा उत्रेपछि स्वतन्त्रता न्यायपालिकाको समाप्त भयो भन्ने निष्कर्ष पहिलो पटक निकाल्यो कसले? पूर्व न्यायाधीश समाज, जसमा नेपालका सर्वोच्च अदालतका पूर्व न्यायाधीशज्यूहरू, पूर्व प्रधान न्यायाधीशज्यूहरू, हाइकोर्ट, उच्च अदालत, जिल्ला अदालत सबै पूर्व न्यायाधीशहरूको एउटा साझा प्लेटफर्म छ। त्यसले निष्कर्ष निकाल्यो। उनीहरूले के भन्यो भने न्यायपालिकामा विकृति भ्रष्टाचारमा चुर्लुमा डुबेको छ, अहिलेको नेतृत्वले यसको जिम्मेवारी लिनुपर्छ। अहिलेको वर्तमान सम्मान्यज्यूले त्यसलाई विकृति विसङ्गतिलाई हटाउनेतर्फ कुनै कारवाही गर्न सक्नु भएको छैन, त्यस कारणले उहाँले मार्ग प्रशस्त गर्नुपर्छ। नम्बर 1, पूर्व न्यायाधीशहरूको भनाइ। देशको पूर्व न्यायाधीशहरू भनेको लामो कालखण्ड जीवनभर उहाँले चाहिने न्याय सम्पादनमा व्यतीत गर्नुभएको व्यक्तित्वहरूले पहिलो कुरा के गर्नुभयो भनेदेखि वर्तमान सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराजीले मार्ग प्रशस्त गर्नुपर्छ, एक नम्बर कुरा। दुई नम्बर कुरा उहाँले के गर्नुभयो भन्दाखेरि यस्तो भयावह अवस्थामा यदि उहाँले मार्ग प्रशस्त गर्नुहुन्न भने बहालवाला न्यायाधीशहरूले उहाँको नेतृत्वको अवज्ञा गर्नुपर्छ भन्ने आह्वान गर्नुभयो। कसले? पूर्व न्यायाधीशहरूले। जसको परिणाम सर्वोच्च अदालतका उहाँ बाहेक 19 जना सम्पूर्ण न्यायाधीशहरूले अहिले उहाँको अवज्ञा गर्नुभएको छ, उहाँको नेतृत्वलाई अस्वीकार गर्नुभएको छ। र तेस्रो कुरा पनि गरे पूर्व न्यायाधीशहरूले, के भन्यो भने यदि यो दुईटै प्रक्रियाबाट पनि निकास निस्कदैन भने संसदले यसमा पहल गर्नुपर्छ। पहिलो पटक नेपालका पूर्व न्यायाधीशहरूले बोलेको कुरा हो। त्यसको केही दिन पछाडि ठ्याक्कै सर्वोच्च अदालतका 19 जना न्यायाधीशहरूले प्रधान न्यायाधीश नेतृत्वलाई अवज्ञा गर्नुभयो र भन्नुभयो अब तपाईँको नेतृत्वमा स्वतन्त्र र स्वच्छ न्यायपालिका अगाडि बढ्न सक्दैन, तपाईँले मार्ग प्रशस्त गर्नुपर्छ। त्यसपछि नेपाल बार त तेस्रो चरणमा आएको हो। कानुन व्यवसाय तेस्रो चरणमा आएर कानुन व्यवसायले पनि नेपाल बारले पनि भन्यो कि हो यो कुरा चाहिँ अब अचाक्ली भइसकेको छ र वर्तमान प्रधान न्यायाधीश कुनै नवनियुक्त प्रधान न्यायाधीश होइन, उहाँको कार्यकाल 3 वर्ष पुरा हुँदैछ र यो 3 वर्षमा यी विकृतिहरूको न्यूनीकरण हुनुका साथै यसको अभिवृद्धि हुँदै गयो, वृद्धि हुँदै गयो। यो अब यो चरमोत्कर्षमा पुग्यो, अब यहाँको राजीनामा नै विकल्प हो भनेर राजीनामाको माग गरेको हो के अरे नेपाल बार एसोसिएसनले, र कालो बद्दी बाँधेर शान्तिपूर्वक विरोधको कार्यक्रम गरेको हो। त्यसमा सम्मान्यज्यू बार फेरि बार भनेको संविधानमा उल्लेखित कुरा हो। कानुन व्यवसायको चर्चा संविधानमा गरेको छ र नेपाल बार एसोसिएसन पनि संविधानमा उल्लेखित अङ्ग हो। यो कुनै बाहिरबाट आयो, नेपाल संविधानमै उल्लेख छ कि न्याय परिषद सदस्य एकजना हुनुपर्ने नेपाल बार एसोसिएसनको। भनेपछि नेपाल बार एसोसिएसन त संविधानले नै मान्यता दिएको संस्था हो र यो न्यायपालिकाको परिवार एउटै परिवारभित्र हो। न्यायाधीशहरू र वकिलहरू एउटै परिवारका कुराहरू हो, एउटै परिवारका रहिरहेर शान्तिपूर्ण ढङ्गले राजीनामाको माग गरेर कालोपट्टिमा उठेर उभिरहेको बेलामा त्यहाँनिर सशस्त्र प्रहरीको हस्तक्षेप भयो। आफ्नै घरभित्र सम्मान्यज्यूले प्रहरी हस्तक्षेप गराउनु भयो र प्रहरी लगाएर आफ्नै परिवारका वकिलहरूलाई कुट्न पिट्न लगाउनु भयो। त्यो उहाँले सीमा नाग्नु भयो।
आफ्नो घरको कुरा आफ्नो घरभित्र मिलाउनु पर्नेमा वकिलले न कुनै हतियार उठाएको छ, वकिलले केही भनेको छ, अनि वकिलमाथि त्यत्रो प्रहरी जस्तो सर्वोच्च अदालतको प्राङ्गणलाई रणक्षेत्रको रूपमा उहाँले रूपान्तरण गरिदिनु भयो। वकिलमाथि हातपात भयो, वकिलहरू घाइते भए। अनि चाहिँ त्यसपछि त्यतिले पनि उहाँलाई पुगेन, त्यसपछि आफ्ना केही व्यक्तिहरूलाई परिचालन गरेर सडकमा केही मान्छेहरू उतारे बारका विरुद्धमा, उहाँले उतार्नुभयो। भिजिलान्तेहरू सडकमा देखिए, केही चाहिँ प्रतिकार गर्नेहरू देखिए। नेपालको इतिहासमा आजसम्म हरेक परिवर्तनमा बारले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। बारको विरुद्धमा आजसम्म कसैले पनि आवाज उठाएको छैन, किन बार भनेको स्वतन्त्र न्यायपालिका, कानुनको शासन, मानव अधिकारको पक्षमा उभिने हो। न्यायपालिकाले पनि मार्ग बिगारे, मार्ग छोड्यो भने त्यसलाई सही ट्र्याकमा ल्याउने काम बारले गर्दछ। र बारको विरुद्धमा उहाँले सडकमा मान्छे उतार्नुभयो। यस्तो अवस्था आइपुग्यो सम्मानज्यूको आज। यो अवस्था किन आयो? आफ्नो परिवारको कुरा परिवारमा गर्न छोडेर सडकमा छताछुल्ल कसले गराए? सम्मानज्यूले स्वयंले गराउनु भयो। आज दिनका दिन नेपाल बारको गेटमा आएर केही भिजिलान्तेहरूले आएर विरोध गरेको देखिन्छ नेपाल बारको विरुद्ध। तर ती व्यक्तिहरूले पनि, उहाँले आफैले परिचालन गरेको वा गर्न लगाएका व्यक्तिहरूले पनि उहाँ महान हुनुहुन्छ, न्यायमूर्ति हुनुहुन्छ, उहाँ जस्तो न्यायमूर्ति अहिलेसम्म नेपालमा कोही देखिएका छैनन्, उहाँको विकल्प छैन, उहाँ असाध्यै राम्रो न्याय सम्पादन गर्नुभएको छ, असाध्यै न्याय प्रशासन चलाउनु भएको छ भनेर प्रशंसा गरेको देखिँदैन। उहाँको आफ्नै व्यक्तिहरूले के भन्छन् भने उहाँको बहिर्गमनले मात्र समस्याको समाधान हुँदैन, तर यदि नेतृत्व ठिक भयो भने समस्याको समाधान हुन्छ। त्यसकारणले बार भनेको मुलुकलाई सही ट्र्याकमा ल्याउने हो। र आज जुन कुरा उठेको छ, यो के भन्छ, अहिले वार्तालाई आह्वान गर्नुभएको छ, परिवारका व्यक्तिलाई बोलाउनको लागि प्रेस वक्तव्य जारी गर्नुपर्छ।
वार्तालाई आह्वान गर्नुभएको छ।
हामी त एउटै परिवारका हौँ, एउटै प्राङ्गणमा बस्छौँ हामी, हाम्रो प्राङ्गण पनि एउटै हो, एउटै घर हो, एउटै घरका आफ्नै अभिन्न अङ्गलाई बोलाउनको लागि प्रेस वक्तव्य जारी गर्नु पर्थ्यो र त्यसरी पनि बोलाउन सक्नुहुन्थ्यो नि। तर उहाँले प्रेस वक्तव्य जारी गर्नुभएको छ, विज्ञप्ति सिधै अध्यक्ष नेपाल बार एसोसिएसन अथवा नेपाल बार एसोसिएसन परिवार भनेर चिठी लेख्न सक्नुहुन्थ्यो नि, तर उहाँले त्यहाँ कहीँ सम्बोधन नगरेर प्रेस वक्तव्य जारी गर्नुभएको छ। त्यो भनेको तपाईँको मिडियाको कन्जम्सनको लागि हो, त्यो तपाईँहरूको लागि गरेको हो, मिडियाको लागि गरेको हो। नेपाल बारलाई खुला दिलले उहाँले बोलाउनु भएको छैन र त्यसमा पनि उहाँले मार्ग प्रशस्त गर्नु भएको छैन। अब कुरा यति अगाडि बढिसकेको छ कि अब त्यो वार्तामा बस्नु के को लागि, के को लागि बस्ने?
वार्ता हुँदैन।
वार्ता हुने सम्भावना छैन। वार्ता के को लागि हो? उहाँले मार्ग प्रशस्त गर्न म तयार छु, कुन मोडालिटीमा मार्ग प्रशस्त गर्ने त्यो एजेन्डा राखेर पत्राचार गरेर नेपाल बारलाई सोझे सोधेको भए हुन्थ्यो नि, तर नेपाल बारलाई सोझे कुनै किसिमको सम्बोधन नभएको हुनाले मिडिया कमसेकम म तयार छु भन्ने किसिमको देखाउन प्रचारबाजी गर्नको लागि यो गरिएको हो। त्यसकारण नेपाल बार एसोसिएसनले यो वार्तामा नबस्ने भनिसकेको छ। र अबको सवाल रह्यो कि सेवाग्राहीको कुराहरू समस्या छ नि। सेवाग्राही त अहिले पीडित हुनु स्वाभाविकै हो, तर त्यसपनि हामीले बन्दी प्रसङ्गका मुद्दाहरू हेर्न भनेका छौँ हामीले। र 19 जना न्यायाधीशहरूलाई त नेपाल बारले नै अनुरोध गरेको छ, तपाईँहरूले अब यो आन्दोलनमा हामीलाई साथ दिनुहोस्, उहाँको नेतृत्वलाई अवज्ञा गर्नुहोस् भनेर नेपाल बारले नै आह्वान गरेको छ। सेवाग्राहीको समस्या हामीले बुझेका छौँ, तर जब तपाईँ बिमार रहनुहुन्छ, तपाईँ अपरेसन थिएटरमा हुनुहुन्छ, इलाज चल्दैछ, इलाज चलिरहेको बेलामा केही धैर्य धारण गर्नु जरुरी छ। र यो भनेको फेरि सेवाग्राहीकै लागि हो। सेवाग्राहीको हितमा नेपाल वकिलहरू आफ्नो लागि केही पनि गरे होइन, सेवाग्राहीको हितमा स्वतन्त्र न्यायपालिकाको लागि, जनास्थाको लागि हो। र यो सवाल त्यसकारणले हो। र अब हामीले बन्दी प्रत्यक्षीकरण भइरहेको छ र मेरो व्यक्तिगत रूपमा धारणा छ, बन्दी प्रत्यक्षीकरण, मुद्दा फिर्ता, मुद्दा तामेली र मिलापत्र, यी चारवटा पक्षमा मुद्दा फिर्ता, तामेली, मिलापत्र र बन्दी प्रत्यक्षीकरण, यी चारवटा विषयमा अदालतले हेरेमा सेवाग्राहीलाई त्यति साह्रो अप्ठ्यारो पर्दैन। त्यसकारण सेवाग्राहीको हितमा यो भएको हुनाले सेवाग्राहीले धैर्य धारण गर्नु जरुरी छ। मैले पूर्व प्रधान न्यायाधीश भनेको छैन। मैले भन्ने बेलामा नेपालका सम्पूर्ण पूर्व न्यायाधीशहरू, त्यसभित्र पूर्व प्रधान न्यायाधीश पनि पर्छन्, सर्वोच्चका न्यायाधीश पनि पर्छन्, उच्च अदालतका न्यायाधीश पनि पर्छन्, जिल्लाका पनि पर्छन्, विशेषका पनि पर्छन्। सम्पूर्ण न्यायाधीशहरूले एक स्वरले सर्वसम्मतिले भनेको कुरालाई कुनै खास एउटा व्यक्तिको लागि चाहिँ तपाईँले नामै लिनुभयो, त्यो व्यक्तिलाई इङ्गित गर्नु जरुरी छैन। त्यसकारणले यो आन्दोलन भनेको सम्पूर्ण पूर्व न्यायाधीशहरू भनेको र यो फेरि चाहिँ तपाईँले अलि सडक भन्ने शब्दको प्रयोग गर्नुभयो। बार भनेको सडक होइन है, नोट गर्नुहोस्। र बारले सडकमा गएर आन्दोलन गरेको छैन। बार भनेको न्यायपालिकाको प्राङ्गण हो, न्यायपालिका परिवार हो र परिवारभित्र एउटा भन्दैछ हाम्रा अभिभावक, हाम्रा नेतृत्व, तपाईँले हामीलाई सही ढङ्गले नेतृत्व गर्न सक्नु भएन, तपाईँ छाड्नुहोस्। अनि प्रधान न्यायाधीश जस्तो व्यक्ति, कानुनको जानकार जस्तो व्यक्तिले बारलाई सडक कहिले देख्नुभयो? बारलाई सडक आजसम्म कसैले भनेको छैन। उहाँ पहिलो व्यक्ति हो सम्माननीय प्रधान चुनाव जसलाई बारलाई उहाँले सडक देख्नुभयो। संविधानले चिनेको बार, रात दिन अदालतमा बस्ने बारलाई उहाँले सडक भनिदिनु भयो। हामी सडक हौँ, हामी सडकमा कहिले गएका छौँ? हामीलाई बारमा परिवारमा बस्दाखेरि हामीलाई भित्र पुलिस लगाइदिने, आफ्नो घरबाट गलत्याउने हामीलाई, अनि सडक भन्ने, अर्थात् उहाँ कानुनको ज्ञान पनि रहेनछ। उहाँले न्यायपालिका भनेको उहाँ आफू मात्रै ठान्नु हुँदो रहेछ, वकिललाई उहाँले न्यायपालिका ठान्नु हुँदो रहेछ। त्यो उहाँको भ्रम हो।
मिल्छ तपाईँले प्रधान न्यायाधीशलाई कानुनको नलेज रहन्छ भन्न मिल्छ एउटा कानुन व्यवसायीले?
अब ल मैले भन्नु पर्दैन, ऋषिजी यहाँ आउनुहुन्छ, सुन्नुहोस् न।
भनिसक्नुभयो अहिले।
ऋषिजीको कार्यक्रममा उहाँले धमलाको हमलामा अनुराग दिनुभएको थियो नि, त्यसमा उहाँले के भन्नुभएको थियो, रञ्जन कोइरालाको जुन सजाय छुट गरेको छ त्यो कारागार कानुनमा व्यवस्था छ। अब तपाईँ मलाई भन्नुहोस्, कारागार ऐनको प्रयोग न्यायाधीशले गर्दैन, कारागार कानुनको प्रयोग जेलरले गर्छ, सिडिओले गर्छ, महानिर्देशकले गर्छ, गृहमन्त्रीले गर्छ, सरकारले गर्छ। अनि उहाँले फैसलामा नलेखेर ऋषिजीको अदालतमा गएर भन्नुभयो कारागार कानुनमा छ। तपाईँ मलाई भन्नुहोस्, उहाँलाई कानुन ज्ञान छ कि छैन? उहाँ कानुन ज्ञान छ कि छैन भन्ने कुरो उहाँले स्वयंले आफूलाई भनिसक्नुभयो। र अर्को कुरो, त्यही मुद्दामा उहाँले प्रतिरक्षा गर्नुभएको छ विचाराधीन मुद्दामा, भने उहाँको न्यायिक विवेक कति रहेछ भन्ने कुरो ऋषिजीको प्रोग्राम तपाईँले देख्नु भएको छ नि। त्यसमा यति प्रश्न हुँदा हुँदै फेरि मेरो मुखबाट किन सुन्न चाहनुहुन्छ?
नागरिकलाई कसैले अन्याय गरो, तलमाथि भो भने अदालत जाने छुट सधैँ हुनुपर्छ। त्यसैले अदालतमा गार्ड राखिँदैन, खुला इजलास हुन्छ, जो पनि जान पाउँछ, आफ्ना मुद्दा दर्ता गर्न पाउँछ, अन्याय परेका कुरा। आज मात्रै 10-15 जना नेपालका लागि नेपाली पार्टीका प्रमुख सचिव सागर खड्का सहित 15-20 जना मान्छे महेन्द्र पुलिस क्लबमा थुनामा राखिएका छन्। ती मान्छे आफ्ना मुद्दा बुझ्न, अदालतमा मुद्दा दर्ता गर्न, अदालत जनताको सरोकारको ठाउँ हो भनेर बुझ्न जाँदा प्रहरी प्रशासन लाएर यो सरकारले निर्ममपूर्वक प्रहरीले यातना दिएर पक्राउ गरिराखेका छ। ती मान्छेलाई सरकारले र यी आन्दोलनकारी वकिलको निर्देशन बमोजिम थुनामा राखिएको हुनाले ती मान्छेलाई पहिलो म ससम्मान रिहाईको माग गर्दछु। अहिले महेन्द्र पुलिस क्लबमा ती घाम तापेर बसेका छन्। यो सरकारको र यी आन्दोलनकारी वकिलको नालायकीपनको पराकाष्ठा हो। नागरिकलाई थुनेर अदालत बन्द गरेर आफ्ना सेटिङका लागि कानुन व्यवसायी केही मानिसहरूले अदालतलाई कठपुतली बनाइरहेका छन्। अब म निवेदन गर्न चाहन्छु, हाम्रा कानुन व्यवसायी ल क्याम्पसका विद्यार्थी होइनन्, हाम्रा सर्वोच्च अदालतका न्यायाधीश ट्रेड युनियनका कर्मचारी होइनन्। सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीश पद कसरी मुक्त हुन्छ? संविधानमा लेखेको छ। उहाँहरूलाई सायद संविधान थाहा हुनुपर्छ। हिन्दीमा लेखेको थियो अरे, अनुवाद गरेर नेपाली बनाउने मान्छे यी नै हुन्। कोही मान्छे हाम्रामा आयो, सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीश कसरी पदमुक्त हुन्छन् भनौँ भने हामीहरूले संविधान पल्टाएर सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीशलाई कार्यक्षमताको अभाव, खराब आचरण, भ्रष्टाचार रहेछ भने संसदले महाभियोग लाउनुपर्छ।
कोही मान्छे हाम्रामा कुटो भनेर आउँछ, ज्यान मारो भनेर आउँछ, हामीहरूले त्यसलाई पनि मार्दे, त्यसलाई पनि कुट्दे भन्ने होइन। ज्यान मारेछ भने जाहेरी हाल, कुटेछ भने मुद्दा हाल। हामी विवादको शान्तिपूर्ण समाधानका माध्यम हुन्। विवादका शान्तिपूर्ण समाधानका माध्यम न्यायाधीश र वकिलले अदालतमा चाहिँ आन्दोलन गरेर, चाहिँ बन्द गरेर यो गर्नु भनेको यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संविधान, यो व्यवस्था यी पार्टीको असफलता हो। यो असफलता संविधानको असफलता हो, नेताको असफलता हो र पार्टीको असफलता हो। यो मात्रै निकाय बन्द भएका होइनन्। गत 2 वर्षदेखि संसद बन्द छ। सरकार 90 दिनमा बन्छ, 90 दिनमा बनेर आएपछि न्यायपालिकालाई आगो लाएर आयो। न्यायपालिका गत 24 दिनदेखि जनताका हक अधिकारको ठेक्का लिएर बसेका मान्छे आफ्नो तलब भत्ता खान्छन्। तपाईँले हामीहरूले करले तिरेको पैसाको गाडी चढ्छन्, तेल डढाउँछन्, तर काम गर्दैनन्। संविधानप्रति शपथ खाएर बसेका न्यायाधीशले यस्तो गैर जिम्मेवारी काम गर्नु यो व्यवस्थाको असफलताको चरम उत्कर्ष हो। यसले के प्रमाणित गर्छ भने नेपालको इतिहासमा हरेक 10-12 वर्षमा परिवर्तन भयो। अब नेपालमा परिवर्तनको सङ्घारमा नेपाल पुग्यो। अब देशभरिबाट जनता यी नक्कली चाहिँ वकिल, नक्कली न्यायाधीश, नक्कली व्यवस्था, नक्कली प्रधानमन्त्रीको विरुद्धमा आन्दोलनरत हुनुपर्छ। अब अर्को, नेपालमा दुईटा निकायले देश बाँचाएको थियो, एउटा अदालत, अर्को नेपाली सेना। अदालतमा प्रचण्डका कार्यकर्ता छिरे, एनजिओका कार्यकर्ता छिरे। अदालतले धेरै ठुल्ठुला यो देशका राष्ट्रियता सम्वर्धनमा काम गरेको छ। गिरिजा प्रसाद कोइरालाले महाकाली बेच्दा महाकाली बचायो। बारम्बार नागरिकता बाँड्दा एक दर्जन मुद्दा त मैले लडेँ, अदालतले रोको। योभन्दा अगाडिका उसको परिपत्रबाट नागरिकता बाँड्ने निर्णय गरेको थियो। राजनीतिक ब्याकग्राउन्डका न्यायाधीशले परिपत्रबाट नागरिकता रोक्नमा मिल्दैन भने हामीहरूले फेरि मुद्दा गर्यौँ। अहिलेका प्रधान न्यायाधीशले रोकिदिनु भयो। खड्गप्रसाद ओलीले पनि उजै अध्यादेशबाट नागरिकता बाँड्ने आए, हामीहरूले मुद्दा गर्यौँ। चोलेन्द्र शमशेर राणाको नेतृत्वको संवैधानिक इजलासले रोकिदियो। अब अहिले जब चोलेन्द्र शमशेरलाई यो चाहिँ राजीनामाको माग गरेपछि पुष्पकमल दाहालले चितवनमा भाषण गरे, अब हामी चाँडोभन्दा चाँडो नागरिकता बाँड्ने ऐन ल्याउँछौँ। गृहमन्त्रीले भने सायद चोलेन्द्र शमशेरले तलमाथि गरे होलान्, यो व्यवस्थामा भ्रष्टाचार नगरी पैसा नखुवाई पद पाइँदैन। तर चोलेन्द्र शमशेरले यो देशका लागि धेरै ठुला काम गरेका छन्। बुढी गण्डकी लोक काली गण्डकी रोकिदिए, तराईलाई मरुभूमि बनाउने, यो केटी र बालुवा भारतमा निकासी गर्ने काम रोके। त्यसैले मेरो निवेदन गराइ के मात्रै हो भने यसको पछाडि ललिता निवास त जोडिएको छैन। कार्तिक 15 गते महिने बेतक भएको बाबुराम भट्टराई र माधव नेपालको मुद्दा फैसला हुँदै थियो। त्यसमा माधव नेपाललाई र बाबुराम भट्टराईलाई ललिता निवासमा मुद्दा चल्नुपर्छ भन्ने हाम्रो माग थियो। सायद त्यसको 5 दिन अगाडि पुष्पकमल दाहाल प्रचण्ड प्रधान न्यायाधीशकामा जानुभयो। सायद प्रधान न्यायाधीशले यो मुद्दा जिताउन सक्दिन भनेर भनिएको कारणले प्रचण्डको निर्देशनमा अदालतका न्यायाधीश र वकिलले हडताल गरे। त्यसको एउटै उद्देश्य ललिता निवासमा बाबुराम भट्टराई र माधव नेपाललाई बचाउनु थियो। अर्को म अगाडि तपाईँलाई लान्छु। लोकमान सिंह कार्की प्रमुख आयुक्त निरुक्त गरे अख्तियार दुरुपयोग। उनले क्यान्टनमेन्ट 34 अरबको भ्रष्टाचार बाबुरामले अभियोग लगाए, प्रचण्डले 34 अरब क्यान्टनमेन्टमा खाए भनेर उनले म फाइल खोल्छु भने। त्यसपछि संसदले महाभियोग लगायो, अदालतले फैसला गरेर लोकमानलाई हटायो। 34 करोड अरबको क्यान्टनमेन्टको फाइल खुलेन। अहिले पनि ललिता निवासमा बाबुराम भट्टराई र माधव नेपाललाई अभियोग लाग्ने भयो भनेर चाहिँ अहिलेका प्रधान न्यायाधीशलाई फैसला गर्न नदिनका लागि 5 दिन अगाडिबाट नेपालको अदालत बन्द भयो। न्यायाधीश फैसला गर्न निस्किन छोडे। त्यसमध्येको एउटा न्यायाधीशलाई बिदा लिएर भारत पठाइयो। यस पछाडिको कारण के हो? भ्रष्टाचार सम्पूर्ण अगाडि ल्याउँ। हामी त प्रष्टसँग भन्दैछौँ, पञ्चायत कालदेखि अहिलेसम्म राजनीतिज्ञ उच्च ओहदाका न्यायाधीशको सम्पत्ति छानबिन गर्नुपर्छ। बार एसोसिएसन र यी आन्दोलनकारी न्यायाधीश वकिल त्यो आन्दोलन लिएर अगाडि आउँछ, सबभन्दा अग्रपन्थीमा बालकृष्ण नेउपाने अगाडि आउँछ। तर सेटिङ नमिलेर प्रधान न्यायाधीशसँग मुद्दाको भागबन्डा नमिलेर अदालतमा आन्दोलन गरेर अदालतलाई बन्धक बनाउन पाइँदैन। त्यसैले मेरो अनुरोध गराइ के भयो भने यो व्यवस्था असफल भयो। अहिलेसम्म राज्यका हरेक निकाय पुष्पकमल दाहालको कब्जामा थिए, अदालत कब्जामा थिएन। यो आन्दोलनबाट शम्भु थापा, चण्डेश्वर श्रेष्ठ, केशवप्रसाद भण्डारी र बद्रीबहादुर कार्कीको काँधमा बन्दुक राखेर प्रचण्डले अदालत पड्काए। एउटा निकाय थियो अदालत नागरिकको हकको रक्षाका लागि, त्यो निकाय पनि पुष्पकमल दाहालको निर्देशनमा। त्यसको पछाडिको कारण के हो? नेपाललाई अफगानिस्तान बनाउने, नेपाललाई सिक्किम बनाउने योजनामा पुष्पकमल दाहाल छन्। त्यही कामका लागि हाम्रा कानुन व्यवसायी र अदालतका न्यायाधीशहरू प्रयोग भए। यो नेपालका लागि सबभन्दा दुर्भाग्यको दिन हो। त्यसैले मेरो अनुरोध गराई के मात्रै हो भने अब यो टाल्टुले काम नगरौँ, कार्पेट मुनिका जम्मै फोहोर निकालौँ, को को भ्रष्टाचारी हुन् खोलौँ। शम्भु थापा गत 2 वर्ष अगाडि फायर साइडमा इन्टरभ्यू दिएका थिए, हामी जम्मै वकिल न्यायाधीशलाई घुस खुवाउँछौँ, जम्मै न्यायाधीश घुस खान्छन्। तिनै वकिल अहिले सबभन्दा ठुलो क्रान्तिकारी भएका छन्। पहिले ती भनुन् को को न्यायाधीशलाई शम्भु थापाले घुस खुवाए, को को न्यायाधीशले घुस खाए, जम्मै कुरो शम्भु थापाले भन्नुपर्छ। त्यही अन्तर्वार्तामा भनेका छन्, मलाई एउटा यस्तो निकाय गठन गरिदिनुहोस्, त्यो निकायमा म गएर भन्छौँ कुन कुन मुद्दामा कति कति को को न्यायाधीशले खाए म भन्छु। पत्रकारले सोध्छ अहिले भन्नुहोस्, उनले के भन्छन् भने अहिले भन्यो भने तपाईँको पत्रिका के अरे टिभी पनि बन्द हुन्छ, म पनि थुनामा। अब भन्नुपर्ने दिन आयो, तपाईँले साँचो कुरो गरेको भने भन्नुहोस्। अब टाल्टुले काम गरेर वार्ता गरेर हुँदैन, अब छरस्ट जम्मै कार्पेट मुनिको फोहोर निकाल्नुपर्छ, होइन भने यो टाल्टुले काम गरेर आफ्नो दुनो मात्रै सुच्याउने काम प्रधान न्यायाधीशले पनि गर्नु हुँदैन। एकछिनलाई मानौ प्रधान न्यायाधीशले राजीनामा दिनुभयो भने नेपालको स्वतन्त्र न्यायपालिका सिद्धियो। केही चारजना गठजोडका वकिलले हल्ला गर्ने बित्तिकै प्रधान न्यायाधीशले राजीनामा दिने हो भने अदालत कसको कन्ट्रोलमा गयो? भूमिगत गृहको कन्ट्रोलमा गयो। र नेपालको न्याय पाउने हक, स्वतन्त्र न्यायपालिका र कानुनको शासन सिद्धियो। रुलको शासन होइन नेपालमा, हुलको शासन सुरु हुन्छ। त्यसैले हामी हुलको शासनको पक्षमा छैनौँ। काठमाडौँमा मात्रै 10,000 वकिल छन्, देशभरमा 15 देखि 20,000 वकिल छन्, 150-200 वकिल त्यो पनि बाउन्सर साथ राखेर आन्दोलन गर्दैमा कसैले राजीनामा दिँदैन। त पक्का कुरो। अब यो राजीनामा जनताको कुरो भइसक्यो। हामी भन्छौँ छानबिन गरौँ। बङ्गलादेशमा 11 वर्ष प्रधान न्यायाधीशलाई कैद भयो, जम्मै न्यायाधीशलाई छानबिन गरौँ, जम्मै मन्त्रीको छानबिन गरौँ। चित्रबहादुर केसीले चोलेन्द्र शमशेरको सुनवाईको विषयमा सार्वजनिक सञ्चार माध्यममा बोलेको कुरो के हो? टोपबहादुर रायमाझी र एकजना पाण्डेको नाम लिन्छन् उनले। 20-22 दिनसम्म ती चोलेन्द्र शमशेरको विरुद्धमा थिए। त्यसपछि बिस्तारो समर्थन हुँदा उनले चित्रबहादुरले सोधेछन् क्या हो भन्दा उनीहरूले के भने हाम्रा नेताले पाउने पाइसके, अब हामीहरूले गरेर केही हुँदैन। के हो पहिले कति पाए ती चित्रबहादुर केसी किन बोल्दैनन् अहिले? संघीयताको विरोध गरेर यो संघीयता र धर्मनिरपेक्षको संविधानको गठजोडमा बसेका छन्। यसका नक्कली नेता अब नेपाललाई चाहिँदैन। त्यसैले मेरो अनुरोध गराइयो भने उठ्नु जनता, उठ्नु, अब यो राम्रो मौका छ, जम्मैको हिसाब किताब चुक्ता गर्नुपर्छ।
जस्तो वार्तामा बस्नुपर्छ नेपालमा ठ्याक्कै जहाँ जहाँ।
हुँदैन वार्तामा बस्नु। वार्तामा भनेको यो फोहोरलाई छोप्नु हो, फोहोर छोप्नु हुँदैन, कार्पेट उगाल्नुपर्छ, अलिअलि डन्ठीले हिर्काएर त्यसका धुलो झार्नुपर्छ। यो वार्ता गर्ने भनेको आफ्नो दुनो सोझ्याउने हो। भोलि सेटिङ 10वटा मुद्दामा होला, प्रधान न्यायाधीशले भन्दामा भन्लान् आन्दोलनकारीका जम्मै मुद्दा म जिताइदिन्छु, आन्दोलन छोडिदिनुहोस्, आन्दोलनकारीका छोरालाई न्यायाधीश बनाइदिन्छु, आन्दोलनकारीका वकिल अफिसका मान्छेलाई न्यायाधीश बनाइदिन्छु। अहिले एउटा वकालतको गजब परम्परा सुरु भएको छ। आफ्ना मान्छे न्यायाधीश नियुक्ति गर्ने अनि त्यो न्यायाधीशबाट मुद्दा जित्ने, यो काम बन्द हुनुपर्छ। अहिलेसम्म राजनीति आस्थाका आधारमा जति न्यायाधीशहरू नियुक्ति भए जम्मैको छानबिन हुनुपर्छ। जम्मै युरोपियन युनियनका र एनजिओका मान्छे अदालतमा छिरेका छन्, योग्यता क्षमताका मान्छेको आधारमा न्यायाधीश छिरेका छैनन्। त्यसैले मेरो अनुरोध गराई यो छोप्ने काम नगर्नु, फोहोर डङ्गुर लागिसक्यो, दुमदुम्ती गनाउँछ, आउँदा सन्ततिले भोग्नुपर्छ। त्यसैले यो संवैधानिक परिषदको विषयमा चर्चा गरौँ, न्याय परिषदको विषयमा चर्चा गरौँ, राजनीतिक नियुक्ति आस्थाका आधारमा न्यायाधीश लानुहुन्छ कि हुँदैन त्यो चर्चा गरौँ। सम्भव के हो भने कार्पेट मुनिको फोहोर निकालौँ, वार्ताबाट आफ्नो दुनो सच्याउने काम कसैले पनि नगरौँ।
बालकृष्ण दाई, प्रधान न्यायाधीशले सर्वोच्च अदालत पनि चलाउन नसक्ने, राजीनामा पनि नगर्ने, अदालतलाई बन्दी बनाएर राख्न मिल्छ?
धन्यवाद। अब सुन्नु, सर्वोच्च अदालत हाम्रो कानुनी संरचना, सर्वोच्च अदालतमा न्यायाधीशले दुईजना वकिल बहस गर्न गएका बेलामा के बहस गर्नुहुन्छ, तपाईँका पक्षले कति दिने, तपाईँका पक्षले कति दिने भन्यो भने प्रधान न्यायाधीशले केही पनि गर्न सक्दैन।
त्यसै भन्छन्।
प्रधान न्यायाधीशले न्यायाधीशलाई एक थोपो केही पनि गर्न सक्दैन, के गरेर कारवाही चलाउने? संविधान र कानुनी व्यवस्थै त्यस्तो गरिदिनु हो। अहिले सर्वोच्चका न्यायाधीश राजालाई प्रधान न्यायाधीशले के काम गर्ने, के कारवाही गर्ने? अब अर्को मान्छे के हो त भन्दाखेरि यो विभण्डर जबसम्म कुपण्डुलको अदालतका कल्याण श्रेष्ठ मानव अधिकार आयोगका अध्यक्ष नियुक्ति हुँदैनन् यो बमण्डर सकिँदैन। यहाँ खेल त्यहाँ छ, युरोपियन युनियनको खेल छ, बार एसोसिएसन युरोपियनको पैसाबाट चलेको छ। बारका अध्यक्ष प्रचण्डका कार्यकर्ता हुन् शम्भु थापा, हरिहर दाहाल संसद पुनर्बहाली मुद्दाका प्रचण्डका वकिल हुन्। यी के चाहन्छन्? यो व्यवस्था समाप्त पारिदिउँ, प्रचण्डको हुकुम प्रवानगी अदालतमा लागु होस्, त्यो उद्देश्यका लागि यो प्रचण्डको अदालतलाई सिद्ध्याउने र उनको निर्देशन बमोजिम अदालत चल्ने योजना अन्तर्गत भएको काम कार्य भएको कारणले प्रधान न्यायाधीशले तपाईँ कानुन बनाउँदा कुनै कन्ट्रोल मेकानिजम छैन। आज नियुक्ति भएको न्यायाधीश र 10 वर्ष अगाडिदेखि नियुक्ति भएको न्यायाधीश र प्रचण्ड के अरे प्रधान न्यायाधीश अधिकारमा बराबर। प्रधान न्यायाधीशले एउटै मात्रै काम गर्न सक्छ, अरू न्यायाधीशलाई कजली दिन सक्दैन।
अब अदालत सुचारू गर्नलाई प्रधान न्यायाधीशलाई तपाईँको सुझाव के?
अब यो माथिदेखिकै समस्या छ, हेर्नु संविधानमा समस्या छ। संविधान जबसम्म हामी संशोधन गर्दैनौँ अथवा खारिज गर्दैनौँ, 10 वर्ष पुष्पकमल दाहालले देश बन्धक बनाए, गत 2 वर्षदेखि संसद बन्धक छ, अरू 6-8 महिना 1 वर्ष अदालत बन्द हुँदा के बिग्रिन्छ? झगडियाका 13 वर्षका मुद्दा बाँकी छन्। अब बाँकी फैसला जनताले गर्नुपर्छ। को न्यायाधीश राख्ने जनताले गर्छ, कस्तो अदालत राख्ने जनताले गर्छ।
भनेपछि तत्काल अदालत खुल्ने सम्भावना छैन।
खोइ त अब यो के हो भने कक फाइट छ, दुइटैतिर साँडे छन्, एउटा साँडेको त सिङ फुक्लो भनेन होला, दुइटैतिर कडा कडा साँडे छन्। त्यसैले यो समस्या तत्काल समाधान हुने म चाहिँ देखिराखेको छैन। धन्यवाद।
Thank you so much, thank you so much. Prime time टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ यो कार्यक्रम। म वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी, बारको दृष्टिकोण आधिकारिक रूपमा के हुन्छ? वार्तामा बस्ने कि आन्दोलन गरिरहने?
अब उहाँलाई सर्वोच्च अदालतका उहाँका सहकर्मीहरूले पनि प्रधान न्यायाधीश मानेका छैनन्, आफ्नो नेता मानेका छैनन्, उहाँको नेतृत्व स्वीकार गरेका छैनन्। उहाँ चाहिँ आफ्नै सहकर्मीबाट अचोत भइसक्नु भएको छ। खुलेआम वन भर्सेज अल, बाँकी साराका सारा न्यायाधीशहरूले भन्नुभएको छ कि तपाईँसँग अब हामी सहकार्य गर्न सक्दैनौँ, तपाईँसँग हामी बेन्चमा सँगै बस्दैनौँ, तपाईँसँग हामी मुद्दा हेर्न सक्दैनौँ, किनभने तपाईँ हाम्रो लागि अस्वीकार्य भइसक्नुभयो। भनेपछि उहाँ भन्नुहुन्छ सडकबाट राजीनामा मागेको छ। सडकबाट होइन, सर्वोच्च अदालतको बेन्चबाट उहाँको राजीनामा मागिएको छ। बेन्चमा बसेका न्यायाधीशहरूले उहाँको राजीनामा मागेका छन्। अहिले नेपाल बार एसोसिएसनले हाइकोर्टका जजेसहरूलाई अपिल गरेको छैन, तर म के भन्छु भने अब हाइकोर्टका जजेसहरूलाई पनि अपिल गर्नुपर्छ, जिल्ला अदालतको न्यायाधीशहरूलाई पनि अपिल गर्नुपर्छ कि अब चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश रहेसम्म अब उहाँहरू बेन्चमा बस्नु हुँदैन, यो अपिल गर्नुपर्छ। र मलाई विश्वास छ कि नेपाल बार एसोसिएसनले यो आह्वान गर्ने बित्तिकै अहिले सर्वोच्च अदालत मात्र ठप भएको छ, देशका सबै अदालतहरू ठप हुनेछन्। नेपाल बार एसोसिएसनले 2 घन्टाको अदालत ठप गर्ने माग गरेको छ, 2 घन्टा अदालत ठप रहेको छ। 10 देखि 12 सम्म कुनै चाहिँ बेन्च चाहिँ सुचारू भएको छैन र यो आन्दोलन फैलिरहेको छ। अब त जिल्ला अदालतहरूमा साथीहरूले धरना दिँदैछन्, सर्वोच्च अदालत हाइकोर्टमा साथीहरूले कालो पट्टी बाँधेका छन्। हिजो मात्रै म बुटवल पुगेको थिएँ, त्यहाँ साथीहरूले कालो पट्टी बाँधेका थिए, विरोध जनाइरहेका छन्। साराका सारा लिगल कम्युनिटी आज चोलेन्द्र राणाको विपक्षमा छ, उहाँको राजीनामा माग्दैछ, उहाँलाई आफ्नो प्रधान न्यायाधीश मान्न स्वीकार्य छैन। भनेपछि यस्तो स्थितिमा उहाँको नेतृत्व असफल भइसकेको छ। संविधानको धारा 136 ले नै उहाँलाई पदमुक्त गरिसकेको छ, किनभने 136 संविधानको धारा 136 ले न्याय सम्पादनको प्रक्रियामा एउटा प्रभावकारी ढङ्गले न्यायिक इन्स्टिट्युसनहरूलाई, जुडिसियल बडिजहरूलाई, जुडिसियल इन्स्टिट्युसन्सहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशलाई तोकेको छ संविधानले। आज प्रधान न्यायाधीशजी भन्नुहुन्छ मलाई संवैधानिक प्रक्रियाबाट हटाऊ, तर संवैधानिक प्रक्रियाबाट नै उहाँ च्युत भइसक्नु भएको छ कि किनभने धारा 136 ले जुन उहाँलाई प्रभावकारी ढङ्गले नेतृत्व प्रदान गर्ने, नेपालका सबै सर्वोच्च अदालत लगायतका सबै अदालतहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने जुन संवैधानिक जिम्मेवारी तोकेको छ, त्यसमा उहाँ पूर्ण रूपमा असफल भइसक्नु भएको छ। असफल भइसकेपछि उहाँको प्रधान न्यायाधीश समाप्त भइसक्यो। उहाँ कज लिस्ट तोक्नुहुन्छ, तर उहाँका कोही पनि सहकर्मी न्यायाधीशहरू बेन्चमा सुनवाई गर्दैनन्। भनेपछि उहाँ त पदमुक्त भइसक्नुभयो, उहाँ अदालत सञ्चालन गर्न सक्षम भइसक्नुभयो, असफल भइसक्नुभयो। अब अदालत उहाँको कन्ट्रोलमा छैन, उहाँको नेतृत्वमा छैन। भनेपछि अब कुन चाहिँ संविधान अनुसार उहाँ चाहिँ प्रधान न्यायाधीश भइरहने हो? जब 136 अनुसारको दायित्व तपाईँ पुरा गर्न सक्नुहुन्न, तपाईँ आफ्नो संवैधानिक भूमिका निर्वाह गर्न सक्नुहुन्न, संवैधानिक दायित्व सञ्चालन गर्न, पर्फर्म गर्न, कन्स्टिट्युसनल ड्युटी तपाईँले पर्फर्म गर्न तपाईँसँग जब क्यापेसिटी छैन भने अब तपाईँ के आधारमा चाहिँ प्रधान न्यायाधीश भइरहने? तपाईँलाई त संविधानले अब तपाईँलाई त यो संविधानले चिन्नै छाडिसक्यो, 136 ले नै चिन्न छाडिसक्यो। किनभने यो जुडिसियरी अब तपाईँको सर्वोच्च अदालत तपाईँको कमान्डमा छैन, तपाईँले बेन्च बसाउन सक्नु भएको छैन। भनेपछि अब तपाईँ त यसै पनि पदमुक्त भइसक्नुभयो। र एउटा कुरा उहाँले सर्वोच्च अदालतमा प्रहरी परिचालित गर्नुभएको छ। आजै मात्रै दङ्गा प्रहरी परिचालित गर्नुभएको थियो, भिजिलान्ते उहाँले प्रयोग गर्नुभएको छ। उहाँलाई त अहिलेसम्म हामीले बिचौलियाको नाइके मात्र भनिएको थियो, अब त उहाँ भिजिलान्तेको पनि नाइके हुन थाल्नुभयो। उहाँले भिजिलान्ते अदालतमा उहाँले भिजिलान्ते प्रयोग गर्दै हुनुहुन्छ, केही भाडाका मान्छेहरूलाई उहाँले परिचालित गर्दै हुनुहुन्छ। योभन्दा ठुलो अशिष्टता, योभन्दा ठुलो गैर न्यायिक आचरण अर्को के हुन सक्छ? यस्तो व्यक्ति, यस्तो निर्लज्ज व्यक्ति, यत्रो अनैतिक व्यक्ति प्रधान न्यायाधीश हुन सक्छ? प्रधान न्यायाधीश भनेको त सबैभन्दा नैतिकवान, सच्चरित्र व्यक्ति, विवेकवान व्यक्ति पो प्रधान न्यायाधीश हुने हो, जसले नेपाली नागरिकहरूको अधिकार र स्वतन्त्रताको जिम्मेवारी लिएर बसेको छ, त्यसको संरक्षक भएर बसेको छ, न्यायदाताको रूपमा रहेको छ। आज त्यो व्यक्तिले भिजिलान्ते परिचालित गर्दछ, अदालत परिसरमा प्रहरी परिचालन गर्छ, बल प्रयोग गर्छ, न्यायपालिकालाई अपवित्र बनाउँछ। जब अदालत भनेको तर्क र विवेक गर्ने ठाउँ हो, तर्क र विवेकको प्रयोगद्वारा न्याय सम्पादन गर्ने ठाउँ हो, त्यहाँ चाहिँ प्रहरी परिचालन गरेर कानुन व्यवसायीहरू पनि अदालतका अफिसरहरू हुन्, पार्ट अफ the court हुन्, पार्ट अफ the judiciary हुन्। उहाँले जुन भन्नुहुन्छ नि सडकबाट राजीनामा होइन, सर्वोच्च अदालतको बेन्चबाट राजीनामा मागिएको छ, सर्वोच्च अदालतको परिसरबाट उहाँको राजीनामा मागिएको छ। सडकमा त उहाँले भिजिलान्ते प्रयोग गर्नुभएको छ, पैसा प्रयोग गरेर चाहिँ भिजिलान्ते। उहाँको चाहिँ के छ भने वास्तवमा नेपालकै इतिहासको यति भ्रष्टतम, सबैभन्दा भ्रष्टतम प्रधान न्यायाधीश हो उहाँ। कुनै पनि व्यक्ति यति भ्रष्ट व्यक्ति नेपालको इतिहासमा कहिले पनि प्रधान न्यायाधीश भएको थिएन। आज त जानकारहरूले भन्छन्, बजारमा चर्चा छ कि आज विनोद चौधरीको भन्दा बढी पैसा चोलेन शमशेर राणासँग छ, यो बजारमा चर्चा छ। मान्छेहरूले यस्तो शब्द प्रयोग गर्दाखेरि
हाम्रो त कानै अपवित्र भए जस्तो हुन्छ। के के अनर्थ हामीले सुन्नु परिरहेको छ।
डाक्टर साहब, त्यसको केही तथ्य पनि सार्वजनिक गरिदिनु पाए हुन्थ्यो नि, यो त आरोप मात्रै भयो।
होइन, आरोप होइन, अब जानकारहरूले भन्छन्, तपाईँहरू पत्रकार हुनुहुन्छ, मलाई अलिक कम्प्लिट गर्नु दिनुहोस्। त्यस्तो भनाइ छ। यो चाहिँ के हो भने यो चर्चा चल्नु आफैमा पनि एउटा प्रधान न्यायाधीशको पद या कुनै पनि न्यायाधीशको पद विवादभन्दा माथि हुनुपर्छ, विवादभन्दा मुक्त हुनुपर्छ। विवाद आयो कि न्यायाधीशले राजीनामा दिन्छ, संसारभरि नै पदमुक्त हुन्छ। यत्रो हाई भोल्टेज कन्ट्रोभर्सीमा संसारमा कहीँ पनि प्रधान न्यायाधीश पदमा बसिरहँदैन, कुनै न्यायाधीश पदमा बसिरहँदैन। सर्वोच्च अदालतमा पनि हेर्नुहोस्, धेरै न्यायाधीशहरू पदमुक्त भएका छन्। कृष्ण कुमार वर्मा, बलिराम कुँवर, नाखुवा, राजेन्द्र नाखुवा, यस्ता धेरै न्यायाधीशहरू पदबाट मुक्त भएका छन्। उनीहरूलाई महाभियोग लगाइएको थिएन, तर उनीहरूको फैसलामा, उनीहरूको नैतिकतामा प्रश्न उठ्ने बित्तिकै उनीहरूले पदत्याग गर्नु पर्यो र उहाँले भन्नुहुन्छ मलाई संवैधानिक प्रक्रियाद्वारा हटाऊ। यो नै एउटा यो उहाँले जब आफ्नो संवैधानिक भूमिका निर्वाह गर्न सक्नु भएन, संविधान गैर संवैधानिक आचरण गर्नुभयो, उहाँले कार्यपालिकामा आफ्नो भाग खोज्नुभयो, संवैधानिक निकायमा आफ्नो भाग खोज्नुभयो। संसारमा कहीँ सुन्नुभएको छ तपाईँले? कहीँ कुनै न्यायाधीशले, कुनै प्रधान न्यायाधीशले कार्यपालिकामा भाग खोज्छ, राजदूतमा आफ्नो भाग खोज्छ, संवैधानिक निकायमा आफ्नो भाग खोज्छ? ऊ त के हो भने एउटा रक्षक हो, संविधानको रक्षक हो, विधिको शासनको रक्षक हो, भाग खोज्ने काम गर्दैन। त उहाँले यत्रो चाहिँ निकृष्ट कार्य गर्नुभयो, जसले गर्दाखेरि सम्पूर्ण न्यायिक जगतका मात्र होइन, आम नेपाली नागरिकको पनि शिर निहुरिएको छ। त्यसलाई अपमानित, उहाँ जुन संस्थामा हुनुहुन्छ त्यसलाई अपमानित गर्नुभयो, त्यसको मर्यादालाई समाप्त गर्नुभयो। यो त न्याय विरुद्धको कसुर हो। उहाँले अदालतमा प्रहरी परिचालन गर्दै हुन्छ, भिजिलान्ते प्रयोग गर्दै हुन्छ आफ्ना कानुन व्यवसायीहरूमाथि, जो अफिसर अफ the court हुन्, जो पार्ट अफ the judiciary हुन्, उनीहरूको विरुद्धमा शक्ति प्रयोग गर्दै हुनुहुन्छ। यो पनि एउटा गम्भीर गैर न्यायिक आचरण मात्र होइन, त्यो अदालतको अवहेलना हो। यो गम्भीर भ्रष्टाचारको इस्यु हो। किन उहाँसँग त्यो नैतिक साहस छैन, उहाँले त्यसलाई फेस गर्न सक्ने क्षमता छैन, त्यसकारण शक्तिको सहारा लिँदै हुन्छ। तर एउटा कुरा के छ भने इतिहास साँची छ, नैतिक शक्तिको आधारमा हुने आन्दोलनलाई कुनै भिजिलान्ते प्रचालित गरेर त्यसलाई पराजित गर्न सकिँदैन, प्रहरी परिचालित गरेर त्यसलाई पराजित गर्न सकिँदैन। किङ ज्ञानेन्द्र यसको ताजा उदाहरण हुन्। उनले त सारा इन्टरनेट समेत चाहिँ के छ भने काटेर कु गरेका थिए। हरेक चाहिँ सञ्चार माध्यममा उनले सेना परिचालित गरेका थिए। उनी समाप्त भए, पञ्चायत ढल्यो। त्यो बेला चाहिँ यस्तै अहिलेको भिजिलान्ते जस्तै त्यो बेला घाटा नोक्सानसँग मतलब छैन, हामी न्यायको सुनिश्चितता चाहन्छौँ। अदालतबाट फैसला मात्र होइन, हेर्नुहोस् आम सेवाग्राहीहरूको हातमा फैसला त पर्ला, तर हामी चाहन्छौँ कि न्याय परोस्, फैसला मात्र होइन। अदालत भनेको फैसला गर्ने ठाउँ होइन, न्याय गर्ने ठाउँ हो। न्यायको किनबेच भएको छ। अदालत भनेको न्यायको मन्दिर हो। त्यो न्यायको मन्दिरमा आज किनबेच गरिएको छ, न्यायलाई कमोडिफाई गरिएको छ। कमोडिफाई भनेको चाहिँ के छ भने ऊ एउटा चाहिँ किनबेच गर्ने वस्तुको रूपमा न्यायलाई चाहिँ स्थापित गरिएको छ।
डाक्टर साहब, वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले भर्खरै भन्नुभयो कार्तिक 5 गते प्रचण्ड र प्रधान न्यायाधीश बीचको भेटवार्ता त्यस पछाडिको विकसित परिस्थितिको उपज हो यो। यसले चाहिँ बाबुराम भट्टराई र माधव नेपाललाई संरक्षण गर्नको लागि गरिएको आन्दोलन हो भनेर आरोप लाउनु भएको छ।
अब त्यो उहाँले कहाँबाट के आरोप लगाउनु हो, तर एउटा कुरा म के भन्न चाहन्छु भने उहाँले एउटा सिटिङ चाहिँ प्रधान न्यायाधीशले त्यो प्रचण्डलाई भेट्नु
गलत हो
यो नै एउटा अशोभनीय होइन र?
हो।
त्यसकै आधारमा पनि उहाँले पदत्याग गर्नुपर्ने होइन। हेर्नुहोस्, एउटा कुरा म के भन्छु भने चोलेन शमशेर राणाले पदत्याग गर्नुपर्ने 1000वटा कारण छन्, तर उहाँले पदमा रहनुपर्ने एउटा पनि कारण छैन। ल यही एउटा कारण, यही जुन गएर भेट्नुभयो, मुद्दाका पक्षलाई भेट्नुहुन्छ उहाँ, र के छ भने आफूले फैसला अदालतले गरेको फैसलाको आधारमा चाहिँ के छ भने कार्यपालिकासँग बार्गेनिङ गर्नुहुन्छ, मेरो मान्छेले मन्त्री बनाऊ भन्नुहुन्छ। यो एउटा गैर न्यायिक आचरण होइन, अशोभनीय आचरण होइन। र उहाँ यो कुरा उहाँले बुझ्नु भएको छैन। तर एउटा कुरा के छ भने बुझ्दै नबुझेकोलाई बुझाउन सकिन्छ, तर जब तपाईँ बुझेर पनि बुझ पचाउनुहुन्छ जब सत्यलाई ढाक्न खोज्नुहुन्छ अनि त्यसको औषधि छैन। त्यस कारण के हो भने आज हेर्नुहोस्, जब केपी ओलीजीले पार्लियामेन्ट डिजर्भ गर्दै हुनुहुन्थ्यो त्यो दिन पनि उहाँको चाहिँ केपी ओलीसँग भेटघाट भएको थियो। उहाँको चलेको भए संसद पुनर्स्थापना हुने थिएन। उहाँले बेन्च जसरी गठन गर्नुभएको थियो त्यो त के भइदियो भने बेन्चमा उहाँको बहुमत पुगेन, उहाँ अल्पमतमा पर्नुभयो। अल्पमतमा परिसकेपछि त अब फरक मत लेख्नुको कुनै पनि अर्थ थिएन, किनभने बहुमतको फैसलाले नै अदालतको फैसला मानिन्थ्यो र उहाँ चाहिँ एक्सपोज हुनुहुन्थ्यो। त्यो आफूलाई एक्सपोज हुनबाट रोक्नका लागि मात्रै उहाँले चाहिँ डिसेन्टिङ ओपिनियन नलेखेको। उहाँको चलेको भए दुवैचोटि रिट खारिज हुने थियो, अदालत यो संसद पुनर्स्थापना हुने थिएन। त्यस कारण उहाँले अहिले हेर्नुहोस् न, यो जम्मै उहाँले टेक्निक्सहरू, जस्तो केपी ओलीले पनि भिजिलान्ते प्रयोग गर्नुहुन्थ्यो, केही भाडा, अहिले ती कहाँ छन् ती भिजिलान्तेहरू, ती साइबरका मान्छेहरू, साइबर स्यालहरू कहाँ छन्? अहिले ठिक त्यही शैली चाहिँ उहाँले पनि ग्रहण गर्नुभएको छ। त्यस कारण के छ भने चोलेन शमशेर राणा कमरेड केपी ओलीको एउटा फोटोकपी बाहेक अर्को केही पनि होइन। त्यही शैलीलाई उहाँले चाहिँ अख्तियार गर्नुभएको छ। उहाँसँग कुनै रचनात्मक दिमाग छैन, उहाँ एउटा डिस्ट्रक्टिभ। हेर्नुहोस्, उहाँ त पुनरावेदन अदालतमा हुँदाखेरि पनि उहाँका हरेक फैसलाहरू विवादास्पद थिए। तपाईँको चाहिँ त्यही वीरगन्जको 12 बिघा, करिब करिब 12 बिघा जग्गाको मुद्दा छ, त्यहाँ पनि करोडौँ रुपियाँको चलखेल भएको थियो। म्यादी त्यो खेललाई त उहाँले यो त बौद्धिक खेल हो भनेर फैसला लेख्नुभयो। भनेपछि त्यस्ता कैयौँ विशेष अदालतमा हुँदाखेरि 36वटा मुद्दा उहाँले फैसला गर्नुभयो, 35वटामा चाहिँ उहाँले सफाइ दिनुभयो पैसा खाएर। एकजना बिचरा सुब्बाको मुद्दा थियो, उसले पैसा खर्च गर्न सकेन, त्यसको मुद्दा मात्रै हराउनु भयो।
त्यस्ता मान्छेका विरुद्धमा बारले पहिल्यै आन्दोलन गर्नु पर्थ्यो, अहिले किन गरे?
होइन, पहिल्यैदेखि बार हेर्नुहोस्, अब एउटा म के भन्छु भने, जस्तो म के भन्छु भने आज जब प्रधान न्यायाधीश चोलेन शमशेर राणा जब केपी ओलीले असंवैधानिक यो अध्यादेश जारी गर्नुभयो संवैधानिक परिषद सम्बन्धी, र उहाँले त्यो मिटिङमा भाग लिनुभयो, मैले त्यही दिन बोलेको थिएँ कि यो गैर न्यायिक आचरण हो, उहाँले पद त्याग गर्नुपर्छ।
त्यस्ता मान्छेलाई प्रधान न्यायाधीश बनाउन दिने बार।
अब संसद त भङ्ग भइसकेको छ, त्यस कारण अब महाभियोग त लागू हुन सक्दैन, तर यदि हाउस पुनर्स्थापना भयो भने उहाँलाई चाहिँ महाभियोग पनि लगाइनुपर्छ। र अहिले अब चाहिँ के छ भने केपी ओलीको विरुद्धमा मात्र होइन, अब उहाँको विरुद्ध पनि नागरिक समाज, मिडिया सारा चाहिँ के छ भने जनताले चाहिँ बोल्नुपर्ने हुन्छ, आवाज उठाउनु पर्ने हुन्छ भनेर र निरन्तर म बोल्दै आएको छु। बारले अलिकति यो आफ्नो आन्दोलनमा ढिलाइ गर्यो, त्यो सत्य हो, मैले त वास्तवमा सुरुदेखि बोल्दै आएको छु। तर अब के छ भने बारले सही ठाउँमा खुट्टा टेकेको छ, अब बारले चाहिँ के छ भने सही कदम उठाएको छ। अब यो कदमबाट पछाडि फर्कन मिल्दैन। अब यदि चोलेन शमशेर राणाको राजीनामा भन्दा तल केही कुरा स्वीकार गरियो भने फेरि बारको नेतृत्व पनि असफल हुन्छ, बारको चाहिँ लेजिटिमेसी, बारको नेतृत्वको लेजिटिमेसी पनि समाप्त हुन्छ। र अर्को कुरा म यो पनि भन्न चाहन्छु, माननीय न्यायाधीशहरू जो अहिले चोलेन शमशेर राणासँग हामी सहकार्य गर्दैनौँ भन्नुभएको छ, यदि उहाँको राजीनामा बिना पछि फेरि उहाँको बेन्चमा फर्किनुभयो भने मलाई लाग्छ उहाँहरूको पनि वैधता समाप्त हुन्छ, उहाँहरूको पनि विश्वसनीयता समाप्त हुन्छ र सर्वोच्च अदालत नै समाप्त हुन्छ। अहिले त के छ भने चोलेन शमशेर राणालाई बहिर्गमित गर्ने बित्तिकै, यद्यपि यो कुरासँग म पनि सहमत छु कि चोलेन शमशेर राणा मात्रै होइन, त्यहाँ अरू पनि भ्रष्ट न्यायाधीशहरू छन्, गलत ढङ्गले न्यायाधीशहरू नियुक्त गरिएका छन्, त्यो सबै कुराको रिभ्यू हुनुपर्छ। म पनि त्यो कुरा मान्दछु। त्यहाँ एउटा चोलेन शमशेर राणा गएर मात्रै अदालतभित्र रामराज्य हुँदै हुन्छ भन्ने कुरा म पनि मान्दिनँ। तर एउटा कुरा म के भन्न चाहन्छु भने अहिले चोलेन शमशेर राणा प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँले यो उहाँको बहिर्गमन नभइकन यो सुधारको प्रक्रिया अगाडि बढ्न सक्दैन। उहाँले नै भन्नुभयो म चाहिँ यो गोला प्रथा लागू गर्न सक्दिनँ भनेकै हो नि, पब्लिकली बोल्नुभयो
तर आज स्टेटमेन्टमा त मान्छु भनेर आएको
होइन। जब अब यो के हो भने जब उहाँको पदै जान थाल्यो, यो उहाँ त कस्तो छ भने जब उहाँले आफूमाथि आफ्नो कुर्सीमाथि क्राइसिस देख्नुहुन्छ अनि जे कुरा पनि मान्न तयार हुनुहुन्छ। यो नै एउटा अनैतिकताको सबैभन्दा ठुलो उदाहरण हो। किनभने उहाँको यदि स्वच्छ मनसाय भएको भए जब कार्की समितिले प्रतिवेदन दियो, उहाँले भन्नुभयो यसलाई कार्यान्वयन गरिनेछ भन्नुभयो। त्यसपछि उहाँलाई रियलाइज के भयो भने ओहो, यो गोला प्रथा या अटोमेसन प्रणालीमा जाने बित्तिकै त अब जुन उहाँले सेटिङको आधारमा सर्वोच्च अदालत सञ्चालन गर्दै हुनुहुन्छ, आफूले चाहेको बेन्चमा मुद्दा राख्ने, चाहेको परिणाम हासिल गर्ने, चाहेको चाहिँ आर्थिक लाभ हासिल गर्ने, यो त सारा कुरा सेटिङ नै ध्वस्त हुन्छ नि, उहाँको हातबाट पावर जान्छ। किनभने अब मुद्दा कहाँ तोकिन्छ थाहा हुँदैन।
उहाँको बार्गेनिङ पावर समाप्त हुन्छ, वो सारा बिचौलिया तन्त्र समाप्त हुन्छ, सेटिङ प्रणाली समाप्त हुन्छ। एउटा मात्रै चाहिँ मेजर्स लागू गर्ने बित्तिकै अरू त सुधारका धेरै बाटाहरू छन्, अरू त प्रक्रिया धेरै छ। एउटा चाहिँ कम्प्रिहेन्सिभ प्याकेज चाहिन्छ। म पनि भन्छु बारको चाहिँ के छ भने खालि राजीनामा मात्रै गराएर होइन, समग्र न्यायपालिकाको चाहिँ समग्र सुधार हुनुपर्छ, न्यायपालिकाको विश्वसनीयता स्थापित हुनुपर्छ, न्यायपालिकाले न्याय सम्पादन गर्न सकोस् यसको लागि एउटा विश्वसनीय वातावरण तयार गर्नुपर्छ। त्यसको पहिलो कदम चाहिँ के छ भने चोलेन्द्र शमशेर राणाको बहिर्गमन हो। तर यसपछि पनि यो प्रक्रिया त्यही मात्रै रोकिनु हुँदैन। सिरिज अफ कहीँ म त भन्छु तीनवटा चरणमा काम गर्नुपर्ने हुन्छ। तत्कालीन कदम उहाँको राजीनामा, मिड टर्म के छ भने यो गोला प्रथा या अटोमेसन प्रणालीहरू, त्यसपछि चाहिँ के छ भने यो निःशुल्क तोकेर जुन मुद्दाको बार्गेनिङ गर्ने चलन छ त्यो हटाउनुपर्छ। र जुन चाहिँ के छ भने गलत नियुक्तिहरू भएका छन् त्यो गलत नियुक्तिहरूलाई चाहिँ के छ भने रिभ्यू हुनुपर्छ। जुन असक्षम व्यक्तिहरू, भ्रष्ट व्यक्तिहरू नियुक्त भएका छन्, कारवाही गर्नुपर्ने व्यक्तिलाई चाहिँ के छ भने न्यायाधीश बनाइएको छ, कारवाहीको सिफारिस गरेका व्यक्तिलाई पनि न्यायाधीशमा नियुक्त गरिएको छ, ती व्यक्तिहरूको नियुक्ति पनि रिभ्यू गरिनु पर्दछ। त्यस कारण के छ भने सुधार त को यात्रा लामो छ। तर एउटा कुरा के म भन्छु भने यदि मेलाम्चीमै पानीको मुहानमै पानी दूषित छ, यदि कालीगण्डकीको मुहानमै पानी दूषित छ भने, मेलाम्चीमा पानी दूषित छ भने बानेश्वरको पाइप मात्रै सफा गरेर सफा पानी पाइँदैन। त्यस कारण के छ भने उहाँ चाहिँ बिचौलियाको नाइके हो र नाइकेलाई चाहिँ पहिला पदमुक्त गराउनु पर्यो। उहाँ रहन्जेलसम्म सुधारको कुनै पनि प्रक्रिया अगाडि बढ्दैन। उहाँ त पार्ट अफ the solution हुनुपर्ने हो, तर he himself became the part of the problem. उहाँ चाहिँ के छ भने समस्याको पाटो हो। सिधाएँ म सिधाएँ। त्यस कारण के छ भने उहाँको पद त्याग गर्नु भनेको that's minimum. त्यस कारण के छ भने त्यसपछि एउटा सुधारको प्रक्रिया सुरु हुनुपर्छ। धन्यवाद।